प्रचण्ड यसरी बिग्रिँदै जाँदा कहिले त्यो ढक्का हामीमाथि आइपुग्छ भनेर मात्रै पछुतो हो। हेगमा पुर्यायो भने म हिरो हुन्छु, किन हिरो हुँदैन त? तेरो मालिकले तँलाई कहीँ कारवाही गर्छ त? सफाइ दिएर पठाउँछ नि। रले कहिले बाबुरामलाई उ गर्छ? रले कहिले उपेन्द्र यादवलाई कारवाही गर्छ? युरोपियनले कहिले सिपी गजरेललाई कारवाही गर्छ? दरबारले कहिले विप्लवलाई कारवाही गर्छ? नचिने हो र यिनीहरूको लेगेसी लाइनहरू सबै।
लानु जिल्ला नि भन्छु, साधन जिल्ला नि भन्छु, राजनीति भनेको तर मार्ने हो क्या, गोबर सोर्ने होइन। ए बाबा, घाँस त अर्कैले खुवाउँछ त यहाँ। तपाईँ तर डाडु लिएर बस्नु हो, डाडु लिएर बस्नु, डाडु लिएर बसेर तर मार्ने हो।
तर मार्न जानु भएन अनि आज आएर रोदन गर्ने।
तपाईँ गोबर सोर्ने लेभलमै हुनुभयो क्या आजसम्म पनि। त्यो ठकुरी विप्लव त्यो ठकुरी हो त, त्यसको लिङ्क त राज दरबारसँगै हुन्छ नि। कहाँ त्यो कम्युनिस्ट बन्नु सक्छ? उसको छोरो इन्डियन एम्बेसीको लगानीमा भएको, भारतीय व्यापारीको लगानी भएको चितवनको पुरानो मेडिकल कलेजमा पढ्छ स्कलरसिपमा। के भन्छ उसको बाउले, के भन्छ जनता छोरीछोरीलाई चाहिँ कानमा बन्दुक भिरै केटा।
उपेन्द्र जस्तो लन्ठुलाई स्वागत गर्नु पनि 2000 जति आएको रहेछ भनेपछि प्रचण्ड गयो भने त 20,000 जति आउँछ त्यहाँ फेरि।
हो,
बेकुफहरू अहिले पनि कमी चाहिँ छैन त्यहाँ।
भ्रमको राजनीति
त्यो उपेन्द्रलाई स्वागत
नै
अझै पनि हेर्नुहोस्, ओ हेर्नुहोस्, अब हेर्नुहोस्, भ्रमको राजनीति अझै पनि हामीले गरिरहने हो भने अर्को 10 वर्ष जनताले दुःख पाउँछ कि फेरि।
गर्न 2000 आउने हो त घरको काम छोडेर।
जो वाइसिएलका साथीहरू हुनुहुन्छ ती साथीहरूले चाहिँ के त भने आफ्नो राजनीतिमा लागेर चाहिँ पैसा कमाउनेतिर लाग्यो क्या, व्यक्तिगत स्वार्थको लागि होइन। अमुक
जब उनको एजेन्डा मिल्यो वाइसिएललाई उनले डम्प गरिदिए। आज फेरि ओलीले लाते लातेले गोद्यो अनि फेरि वाइसिएलको याद आयो।
गोदे याद आयो, यही हो नै हो,
त्यतातिर कुरा गरौँ न।
होइन, एकदमै त्यो तपाईँले भनेको कुरा डेफिनेट हो, मैले अघि पनि भनिहालेँ।
यही हो
50 वर्ष अगाडि हो भने हामीले कन्दनी युगमा जानु पर्थ्यो। कन्दनीको डोरा गर्ने चलन हुन्थ्यो त्यतिखेर, डोरा गर्ने धोती बाँध्ने, पाडिया लाउँथ्यो नि त धोती पहिला त, अहिले पो तराईकोलाई धोती भनिन्छ त।
लाउँथ्यो।
अहिले हामी प्यान्ट लाएर पेटी बाँध्ने युगमा जानुपर्छ क्या।
अहिले पनि चोखोको लागि त धोती नै लाउने हो।
कन्दनी छोडौँ, प्यान्ट लाएर पेटी बाँध्ने युगमा जाउँ।
पेनसम्म त भन्नुभयो हेमन्तजी, टाई चाहिँ नभन्नु होला है फेरि।
कन्दनीको डोरी गन्धतिर नलाग्नु। नेपालको कम्युनिस्ट आन्दोलनमा कसरी हेर्छु भने त्यो सप्तरीको बाजेको पेडा पसल भने हुन्छ नि, वैद्य भएको बाजेको पेडा पसल थियो, त्यो एक जमानामा चल्यो, बाजे मरिसक्यो, अब त बाजेको छोराको पाला आयो नि त।
हजुर
जसरी वैद्यबाट पनि छुटेर विप्लवहरू तपाईँको क्रान्तिमा जानुभयो नि, एकपल्ट रहर गर्नुभयो नि, जानुभयो होइन रहर गर्नुभयो, त्यो बाजेको नातिको पेडा पसल थियो।
हजुर हजुर।
यी सबै पेडा पसलहरू तपाईँको ठ्याक्कै खाँटी दुधबाट बनाएको पेडा थिएन क्या। नेपालको कम्युनिस्ट आन्दोलन नेपालको भूगोललाई हेरेर बनाएको थिएन, सिको गरिएको थियो। चलन त चलिरहेछ त, प्रचण्डलाई के फरक छ माओवादी पार्टी नचलेर? भाटभटेनी त चल्छ त उसको।
क्रान्ति ठेक्नै नसकेर भागे हो अहिले सुदूरपश्चिमको मुख्यमन्त्री त्रिलोचन भट्ट हरियाणा पुग्या हो, अहिले मुख्यमन्त्री छ, भगौरै हो।
बिना मगरले पनि तपाईँलाई धेरै पटक भेट्न खोज्नु भएको रहेछ, तपाईँ भेट्न नचाहनु।
त्यो त माफी अब होला नि त, आँखै अगाडि चुकी छे, त्यसलाई ढाकछोप गर्ने हिमाल शर्मा कहाँ मर्या छ, कृष्ण केसी कहाँ मर्या छ, यहीँ छन् सबैजना। जुन थालीमा खाने मेरो छेड्ने संस्कार छैन एक, यो प्रचण्डमा छ, सिधै कुरा हो। तपाईँ ल्याउनुहोस् न एक दिन शिव कट्टेल सबलाई यहाँ यसरी राखिदिनुहोस् र मलाई राखिदिनुहोस् त, त्यो दिन के भएको थियो वाइसेल क्याम्पमा भनेर। अनि मेरो बुढिया काण्डावाला के भिडियो खिच्नुहुन्छ त्यो दिन सायद हानाहान हुन सक्छ। सिन्धुलीमा जनसरकार प्रमुख घोषणा गर्दाखेरि तपाईँको चित्रबहादुर श्रेष्ठ र मैले जम्मा 2 गोली थियो कटुवाको। के कुरा गर्नु, जसको जिरो लगानी छ त्यो मान्छे अहिले सांसद छ। जसले हाम्रै विरुद्ध सुराकी गर्यो त्यो प्रचण्डको प्रिय पात्र छ। जसले लुटेको पैसा आफ्नो बनायो त्यो मान्छे सुमार्गी जस्तो उसका नजिक छन्, जसले 28 लाख रुपियाँ तिर्न नसकेर मै दिन गएको थिएँ।
उसले म्यानेजमेन्ट
समानता बनेका शोषक पुँजीवादी भने नि जो व्यवहार देखाइरहेछन्, यो प्रचण्डको नातिमा आउँदा पनि सुध्रिनेवाला छैन। ल यति ठोकुवा भनिदिन्छु, किन म जिनियोलोजीको स्टुडेन्ट हो, म कम्युनिस्ट हुँदै होइन नि, म होइन, म मध्यमार्गी हो।
अब होइन, कि पहिला नि होइन?
पहिला म बनेर त भयभरको आइस आरामको जिन्दगी छोडेर बेलायती संस्थाको सबै बुवा आमालाई अहिले बच्चा बच्चीलाई सुख दिने ठाउँमा छोडेर यिनलाई दिएर पैसा नङ्गा झार भएर भिरेँ त।
तिनैजनालाई पिएनपी खबरको कार्यक्रममा हार्दिक स्वागत छ। हाम्रो हेमन्त सेडाई राजनीतिक विश्लेषक हुनुहुन्छ, हाम्रो साजन विश्वकर्माजी राजनीतिक कर्मी नै हुनुहुन्छ, अनि उहाँ त अब राजनीतिबाट फ्रस्ट्रेट भएर फेरि अर्को अर्को राजनीतिक कर्मी हुनुहुन्छ, तपाईँ सेकेन्ड अप्सनमा हुनुहुन्छ होइन।
हजुर।
दुईजना राजनीतिक कर्मी, एकजना राजनीतिक विश्लेषक, अनि इन्टरभ्यू पनि त्यही सेड्युलबाट जाउँ। पहिलो प्रश्न आज म साजनजीलाई गर्न चाहन्छु। साजनजी, तपाईँ अब कुन उमेर समूहमा राजनीतिमा छिर्नुभयो? पक्कै पनि बुझ्ने उमेर त थिएन होला, अलारे उमेर थियो होला। तर समग्रमा अहिले बुझ्ने भइसक्दाखेरि आफ्ना ती समयहरू खेर गएको अनुभूति गर्नुहुन्छ माओवादी आन्दोलनमा कि त्यसबाट खारिए, त्यसबाट के आउटपुट पनि आयो तपाईँलाई?
होइन
प्रश्न आयो भने प्रश्न आयो कि सोसियल आयो, के आयो?
होइन, वास्तवमा हामीले हिजो जो कम्युनिस्ट आन्दोलन नेकपा माओवादीमा जसरी लाग्यौँ र हिजोको विगतका ती दिनहरूलाई सम्झिँदाखेरि वास्तवमा खेर गएको छैन। त्यसले एउटा सैद्धान्तिक, राजनीतिक र सामाजिक रूपमा एउटा चिन्तन र विचार र सिद्धान्तलाई हामीले चाहिँ एउटा मध्यनजर गरेर हामी पार्टीमा लागेका थियौँ।
र समग्र यो रूपान्तरणका लागि भनेर नै हामीले एउटा चाहिँ महान एउटा चाहिँ परिवर्तनको यात्राहरू हामीले तय गरेका थियौँ। तर पनि एउटा सानै उमेरमा पनि हामीले एउटा साँच्चीकै एउटा समाज रूपान्तरणको जुन एउटा सपना देखेका थियौँ, त्यो सपनाहरू आज पुरा त भएका छैनन् कतिपय कुराहरू, तर पनि राजनीतिक हिसाबले हेर्ने हो भने अहिले केही न केही रूपमा चाहिँ राजनीतिक रूपमा परिवर्तन चाहिँ ल्यायो त्यसले। तर पनि जुन सपना थियो त्यो सपना पुरा भएको छैन। त्यो सपना पुरा गर्नको लागि
सपना के थियो? जनवादी गणतन्त्र?
सपना जनवादी गणतन्त्र मात्र नभइकन यसले समग्र रूपान्तरण, विकास, समृद्धि र एउटा चाहिँ नेपालमा भएको विद्यमान वर्गीय, जातीय, क्षेत्रीय र लिङ्गीय जो समस्याहरू छन् ती समस्या गर्नको लागि समग्र राज्य सत्ताको रूपान्तरण नै मुख्य एउटा चाहिँ हाम्रो एजेन्डा थियो। र त्यो एजेन्डा अहिलेसम्म आइपुग्दाखेरि र अहिलेका त्यो तत्कालीन समयका नेतृत्वहरूले जब चाहिँ एउटा चाहिँ संशोधन बासमा फसिसकेपछि र समग्र रूपान्तरणको एउटा जो सपना छ अधुरो रहेको छ र त्यो अधुरो रहेको सपनालाई चाहिँ पुरा गर्नुपर्छ भन्ने।
ठिक छ। अब त्यो तपाईँको एक्सपेक्टेसन भयो। हेमन्त सर, जातीय वर्गीय उत्पीडन अमेरिकामा पनि छ, मेरो बुझाइमा अस्ट्रेलियामा पनि छ, इन्डियामा पनि छ, चाइनामा पनि छ। त्यसो भए उहाँले देखेको सपनै अलिकति बढी देख्नुभयो कि?
होइन, त्यो त्यतिखेर के थियो भने प्रचण्डलाई त आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नुपर्ने थियो नि त।
हजुर, त्यो त अहिले उहाँ आएर न साजनजीले बुझ्नुभयो, लानुजीले बुझ्नुभयो त्यतिखेर।
त्यो हो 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 हो। त्यस कारणले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा कसरी हेर्छु भने तपाईँ त तराईको मान्छे, त्यो सप्तरीको बाजेको पेडा पसल भने हुन्छ नि, वैद्य बाको बाजेको पेडा पसल थियो होइन।
हजुर हजुर,
त्यो जुन सुन्नु है, त्यो एक जमानामा चल्यो, बाजे मरिसक्यो, अब त बाजेको छोराको पालो आयो नि त अहिले जान
त्यसलाई नयाँ चल्यो, नयाँ नयाँ पुरानो बाजेको पेडा पसल आयो।
हो। अब हेर्नुहोस् है, त्यहाँ छ नि त्यस्तै बाजेको छोराको पेडा पसल।
हजुर
अहिले फेरि जसरी वैद्यबाट पनि छुटेर विप्लवहरू तपाईँको क्रान्तिमा जानुभयो नि, एकपटक रहर गर्नुभयो नि, जानुभयो होइन रहर गर्नुभयो, त्यो बाजेको नातिको पेडा पसल थियो।
हजुर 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 हजुर
यी सबै पेडा पसलहरू तपाईँको ठ्याक्कै खाँटी दुधबाट बनाएको पेडा थिएन क्या।
हजुर।
भनेको नेपालको कम्युनिस्ट आन्दोलन नेपालको भूगोललाई हेरेर बनाएको थिएन, सिको गरिएको थियो। सिको गरिएको कारणले गर्दाखेरि माओवाद मार्क्सवाद नेपालमा लागू हुन्छ, नेपालमा त नेपालवाद हुनु पऱ्यो नि। त्यो नभएको कारणले गर्दाखेरि त्यो चाहिँ नेपालमा चाहिँ प्रति उत्पादक भयो। हेर्नुहोस् है, चलन त चलिरहेछ त, प्रचण्डलाई के फरक छ माओवादी पार्टी नचलेर? भाटभटेनी त चल्छ त, उसको चल्छ त होइन।
भाटभटेनी पार्टी चलिरहेछ,
त्यस कारणले गर्दाखेरि उसलाई त पार्टी नचलेर अर्थ कुनै तपाईँको अफसोस छैन, भाटभटेनी चलिहाल्छ हो।
सुमेरु पार्टी पनि चलाउनुहुन्छ।
त्यस कारणले गर्दाखेरि त्यही भएर त उहाँले भैँसी पूजा गर्नतिर लाग्नुभयो होइन। त्यस कारणले गर्दाखेरि
कुनै माडे गुरुले सल्लाह दिएको हुनुपर्छ उहाँलाई, बाह्र वर्ष गएर भैँसी पूजा गर्नुहोस् भनेर।
हो हो ठुलै हो हो त्यस
तर भैँसी पूजा गर्ने बित्तिकै उहाँको छोराको मृत्यु भयो, कसरी सर?
होइन, यो चाहिँ तपाईँको त्यो संयोग चाहिँ नहोला होइन। अब अहिले आएर हेर्नुहोस् है, अब त्यो चाहिँ अब मान्छेले भन्न त विभिन्न विश्लेषण गर्छन्, भैँसी पूजा गरेकै कारणले गर्दाखेरि बाहुन भएर भैँसी पूजा गर्न हुन्थेन, भैँसी पूजा गरेको कारणले गर्दाखेरि छोराको मृत्यु भयो भनेर पनि विश्लेषण सुन्ने हो होइन।
रिफ्लेक्ट भयो कि कतै?
हेर्नुहोस् है,
त्यो चाहिँ रिस उठेकाहरूले गरे।
तर त्यो कति जायज हो त्यो कुरा चाहिँ फेरि हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि प्रचण्डको कम्युनिस्ट आन्दोलन भनेको कुन युगबाट
होइन, तपाईँ हामी सबैले प्रचण्डलाई मात्रै गाली गर्ने हो, प्रचण्डको गुरुबालाई गाली गर्ने कि बिचरा त्यो प्रचण्ड बबुरोलाई किन कति अब कुटिराख्ने भने नि।
होइन होइन लिखा युग हेर्नुहोस् होइन होइन होइन, हिजो के भनिन्थ्यो भने नि कम्युनिस्ट भनेको कपालमा 7 8 5 7वटा यसो भनौँ न जुम्रा हुनुपर्छ, छ्याक्क देखिने, जहाँबाट टाढाबाट देखिने लिखा हुनुपर्छ, ठुस हो ठुस्स हो हो अनि हो अनि ठुस्स गनाउने शरीर हुनुपर्छ, त्यो थियो क्या।
मनमोहन अधिकारीको चाहिँ त्यस्तो थियो अरे, हाम्रो भरत जङ्गमदीले देखेको अरे रत्न पार्कमा जुम्रा निकाल्दै गरेको हो।
तर आज प्रचण्डको राजनीति कहाँ पुग्यो? जेल युगमा पुग्यो, पुगेन?
जेल कपाल टिलिक्क तपाईँ लाउनु भएको छ लानु जेल,
टिलिक्क हेर्नुहोस् है हो
म हेर्नुहोस्, नै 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 दुईवटा कुरा मैले साइन्सकै स्टुडेन्ट हुँदा पनि बाहिर युरोप जाँदा पनि एउटा कुरा मैले यो जेल भन्ने शब्द लगाइनँ, अथवा उत्पादन त म आफै ल्याबोरेटरी रिसर्चर हो होइन बायोको, यो मलाई कहिले पनि जिन्दगीमा यो प्रायोरिटी लागेन।
कपाल हेर्दै जेल लगाएको
एक अर्को कुरो यस्ता नेताहरूमा जो टिकटक देखिने हुन्छ नि, चिटिक्क परेर हिँड्ने, त्यसमध्येमा मलाई यो विभिन्न किसिमको कलरफुलहरू बनाउने यो मेरो जिन्दगी कहिले आएन।
तपाईँले त पहिलो अन्तर्वार्तामै टाई त्यागेर आएको भन्नुभएको छ। मैले जस्ट क्वेसन मात्रै सोधेको थिएँ, अहिले उहाँ हेमन्तजीले नै बोलिरहनुहुन्छ।
म त टाइ ट्यागेर
मैले जस्ट ट्रिकी क्वेसन मात्रै सोधेँ, तपाईँले त जेल लाउनु भएको छ कि छैन भनेर।
हजुर
हेमन्त सर कन्टिन्यू गर्नु त, नत्र कुरा अधुरो रहन्छ।
मैले लगाएको छैन।
हो। त्यस कारणले गर्दाखेरि प्रचण्डको राजनीति चाहिँ त्यहाँबाट सुरु भएर आज यहाँ आइपुगेको छ के बुझ्नुभयो नि।
हजुर
उहाँको पहिलो धरातल त्यहाँ थियो, होइन, खुट्टा त्यहाँ टेक्नु भएको थियो, तर खुट्टा त्यहाँ टेक्दा टेक्दै पनि होइन, अझ साजनजीले भने जस्तै जुन वर्गीय मुक्तिको लागि होइन, जातको लागि होइन, जुन किसिमको राजनीति गरेको हामीले भनेर भन्नुभएको थियो, त्यति मात्रै होइन, उहाँले त त्यही वर्गले जुन वर्ग तपाईँको त्यतिखेर तपाईँको निम्न वर्ग थिए होइन, ती वर्गले नि उहाँलाई सेल्टर दिएको थियो नि त त्यतिखेर पनि,
बचाउने नै तिनीहरू
बचाउने नै तिनीहरू थियो नि त होइन। त्यति मात्रै होइन, त्यति बेला पनि उहाँको प्रवृत्ति चाहिँ फेरि सामन्ती प्रवृत्ति नै थियो। पोलिटिक्स कसेर खाना खानु पर्थ्यो होला त्यतिखेर, सुकुला बस्नु पर्थ्यो, खाली भए बस्नुहुन्थेन हेर्नुहोस्, सुकुलमा बस्नुहुन्थ्यो हेर्नुहोस् है, त्यो प्रवृत्ति त्यतिखेर थियो। र खुट्टा उहाँले त्यो वर्गमाथि टेक्नु भएको थियो, तर हात चाहिँ तपाईँले उहाँको हात चाहिँ कहाँ थियो भने पुँजीवादी वर्गतिर पुगिसकेको थियो हेर्नुहोस्।
चिन्तन त्यस्तो थियो, जीवनशैली त्यस्तो थियो, बम्बईको बसाइ, नोइडाको बसाइ होइन,
चिन्तन त्यस्तो थियो भनेको हो, त्यस्तो शैली थियो क्या हो हो। त्यस कारणले गर्दा त्यो त हामीले मात्र मैले भने होइन नि त, त्यो त अहिले देखिएको छ नि त स्पष्ट। त्यस कारणले गर्दाखेरि नेपालमा कम्युनिस्ट भन्ने कुरा चाहिँ आज आइपुग्दाखेरि, आज यो तपाईँ उहाँहरूको विश्लेषण गर्दाखेरि सबै नेता हेर्नु न, 2 रोपनी घटीको कम्पाउन्डमा कोही बस्न रुचाउनु नै हुन्न
गार्डन सार्डनलाई पुग्दैन नि त।
हो। अनि त्यस कारणले गर्दाखेरि अनि बिहान बेलुका चिसो हो, त्यस कारणले गर्दाखेरि उहाँहरूको राजनीतिक धरातल त्यो थियो होइन।
गाडी पार्किङ पुग्दैन।
त्यस कारण त्यही भएर मैले के भने यो बाँझेको पेडाको पसलको दोकान थियो, खाटे दुधमा पकाउँदैन, पिठो उठो मिसाइदिन्छ क्या उसले। त्यो पिठो मिसाउने घानमा चाहिँ अब उहाँहरू पर्नुभयो, मेरो बुझाइ त्यो छ।
आज लानुजी तपाईँलाई एउटा कुनै पद दिएको भए प्रचण्डले, कतै बिजी गराइदिएको भए तपाईँ समग्र राष्ट्रको चिन्ता गरेर यसरी नै बोल्नुहुन्थ्यो?
हजुर,
पक्कै पनि त्यो।
सायद नै बोलिँदैन थियो। किन बोलिँदैन थियो भने पाइराखिन्थ्यो नि त होइन,
ए ए अँ
नपाएर पो बोले,
नपाएर पनि होइन, नपाएर त एउटा कारण नै भयो होइन, म माथि गलत चार्ज गरिसकेपछि।
अँ
अर्को कुरा
नपाएर नै बोलेको भन्न मिल्दैन, उहाँले डाइभर्ट गरेर भन्नुभयो, मतलब उहाँलाई नगरेको चिजमा बढी आरोप प्रत्यारोप।
आरोप प्रत्यारोप लगाएको छ एक। अर्को कुरो जो मैले गरेकै थिएन, मसँग यो कुरा रिलेटेडै थिएन, ती कुराहरू बढी आरोप लगाए त को भन्दाखेरि यो विद्यार्थीको जसले भैरवगढमा सबभन्दा बढी मान्छे मराउने दिएको थियो सुराकी, उनकै परिवारमा घाँसी आइपुग्यो होइन, विद्यार्थीको अध्यक्ष त्यहीँ छ, विभिन्न मजदुरका त्यहीँ छन्। मजदुर वर्गले चाहिँ फेरि तपाईँको गर्दै नगरेको जमर कट्टेल, बद्री बजगाई, शिव कट्टेल होइन, ईश्वर तिमिल सेना, दुर्गा कट्टेल, यिनीहरूले म माथि चार्ज गर्यो एक। अर्को चार्ज जबरजस्त के भयो भन्दाखेरि लक्ष्मण थारू र म हिँडिसकेपछि अन्डर एसएलसीहरू गौरी चौधरी जस्ता, लाजुराम चौधरी जस्ता, सरस्वती चौधरी जस्ता, सचिव सन्तोष चौधरी जस्ताले चाँडो ठाउँ पाउँछौँ भन्ने भयो हेर्नुहोस् एक। अर्को कुरो यो दुईवटा पढे लेखा चाहिँ साइड लाग्यो भने मेरो दिन सधैँको लागि थारूले अन्डर एसएलसी टोरमटोर गर्छु भन्ने ठुलो अहमता थियो लेखराज भट्ट र खगराज भट्टहरूमाथि। यो टोरमा खगराजलाई पनि के त क्रान्ति ठेक्नै नसकेर भाग्यो हो अहिले सुदूरपश्चिमको मुख्यमन्त्री त्रिलोचन भट्ट हरियाणा पुग्या हो, ठेक्नै नसकेर डर
खगराजलाई पनि। ए
नेपालबाट भागे
नेपालमा त हरियाणा भाग्या जनयुद्धमा, अहिले मुख्यमन्त्री छ, भगौरै हो।
जनयुद्धमा। भगौडा पो हुन्।
त्यस्ता धेरै छन् हेर्नुहोस् है। जबकि म यहाँ हाइकमान्डभित्र 20,000 18,000को जागिर छोडेर म थालेँ।
तपाईँले जसरी प्रचण्डका विरुद्ध बोल्न थाल्नुभयो, माओवादी आन्दोलनका विरुद्ध बोल्न थाल्नुभयो, म प्रयोग भएँ, मैले यातना खपेँ भनेर जसरी तपाईँले गर्जन गर्नुभयो, त्यसपछि त तपाईँलाई प्रचण्डको किचन क्याबिनेटबाट धेरैचोटि म्यासेज आयो नि, तपाईँ ब्लक गरिदिनुहुन्छ, तपाईँ रिप्लाई गर्नुहुन्न।
हजुर म्यासेज आयो, नै नै मलाई म्यासेज आउँछ, किन किन म्यासेज गर्नु त्यसलाई?
अनि बिना मगरले पनि तपाईँलाई धेरै पटक भेट्न खोज्नु भएको रहेछ, तपाईँ भेट्न नचाहने।
त्यो त माफी अब होला नि त, आँखै अगाडि चुकी छे, त्यसलाई ढाकछोप गर्ने हिमाल शर्मा कहाँ मर्या छ, कृष्ण केसी कहाँ मर्या छ, यहीँ छन् सबैजना होइन।
ए होइन, उहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ।
मैले त त्यो गरिनँ, मैले भने त तपाईँले राजु बस्नेत मरेकै छैन, विवेक शाह मरेकै छैन मलाई लिन आउने मान्छे। जबकि मैले मोबाइलको सिम ठुटेर त्यहीँ लातले हानेको छु, एक किक खाएको छु, 6500को पेजर झिकेर त्यहीँ लात्तीले हानेको छु,
विवेक शाहले लातीले हाने तपाईँलाई?
एक किक त वहीँ बजाइदियो नि मलाई
होइन, उहाँले
विवेक शाहले?
विवेक शाहले। जबकि मोबाइल मैले उनले सोचे कि हतियार निकाल्दैछ यो, ब्याग भएपछि मैले भ्याइहालेँ। त्यसपछि सिम झिक्न, मोबाइलको जम्मै झिक्न एरेस्टिङको टाइममा हो भने
एरेस्टिङको टाइम ओम हस्पिटलमा एरेस्ट भयो नि तपाईँ। होइन, अहिले तपाईँलाई खुमलटारबाट धेरैवटा डेलिकेसन आउँछ, आउनुहोस्, भेट्नुहोस्, कुराकानी गरौँ, कहाँ चित्त बुझेन, तपाईँ फेरि जानुहुन्न।
नै म अब त्यो चुटिया होइन, मेरो नसलमा छैन, म त्यो थारू राजपुत हो जसलाई जुन थालीमा खाने मेरो छेड्ने संस्कार छैन। एक यो प्रचण्डमा छ, सिधै कुरा हो। मलाई थारू भनेर हेपेछ नि त, त्यहाँभित्र चार्ज गरेछ मलाई।
तपाईँ ल्याउनुहोस् न एक दिन शिव कट्टेल सबलाई यहाँ यसरी राखिदिनुहोस् र मलाई राखिदिनुहोस् त, त्यो दिन के भएको थियो वाइसेल क्याम्पमा भनेर। अनि मेरो बुढिया तपाईँले त्यो दिन होइन काण्डावाला के भिडियो खिच्नुहुन्छ त्यो दिन सायद हानाहान हुनसक्छ। हामीमाथि अपशब्द बोलेको के अरे मिनी स्कर्ट लाएर बस्थे ज्ञानेन्द्र शाहको सोल्टी होटलमा जमर कट्टेलको श्रीमती, हामी चाहिँ सबै डब्लुटी बनाउँदै हिँड्ने देखिराख्नु भयो त। मेरो छोरी क्याल्सियम नपुगेर कस्तो भइरहेछ, त्यही जनयुद्धको परिणाम आँखा अगाडि होइन। त्यो किसिमको स्थिति हामी भोग्यौँ। अनि चुप्प लागेँ, एउटा उपेन्द्र यादवको एक मधेस एक प्रदेशको एउटा मुद्दा लिएर हामी फुट्न पुग्यौँ। त्यसपछि यता पनि गयौँ, त्यही माथि ब्लक गर्छ, हान्नै खोज्छ, मलाई त मार्नै लाग्यो श्रीमती र मलाई होइन। मातृकाले खुद भन्यो शिवराम यादवले जहाँ भेटा वहीँ गोली ठोक्रे भन्यो, हिम्मतै भएन। त्यो मूल्य कटुवा पेस्तोल त्यही बिहारमा देखाएको थियो होला, त्योभन्दा माथि त स्तर थिएन त्यसको।
दाङपछि त माओवादीले पनि अलि अत्याधुनिक हतियार दिएको न त सबै मुङ्गे पेस्तोल बोक्ने त हो नि।
अनि अलि आधुनिक हतियार त कटुवै थिएन। सिन्धुलीमा जनसरकार प्रमुख घोषणा गर्दाखेरि तपाईँको चित्रबहादुर श्रेष्ठ र मैले जम्मा 2 गोली थियो कटुवाको, के कुरा गर्नुहुन्छ, जम्मा 2 गोली थियो 8 बजे राति पड्काएको। अनि बिहान बैठक बसाले। त्यो दिन यिनीहरूको कसैको हैसियत थिएन, आँट थिएन होइन। मैले प्रयोग किन भएँ भने त्यसै प्रसङ्गमा के जसको जिरो लगानी छ त्यो मान्छे अहिले सांसद छ, जसले हाम्रै विरुद्ध सुराकी गर्यो त्यो प्रचण्डको प्रिय पात्र छ, जसले लुटेको पैसा आफ्नो बनायो त्यो मान्छे सुमार्गी जस्तो उसका नजिक छन्, जसले 28 लाख रुपियाँ तिर्न नसकेर मै दिन गएको थिएँ।
उसले म्यानेजमेन्ट पढ्यो होला नि त ट्याङ्की।
होइन, कुरो यस्तो नि त लानुजी, अब तपाईँलाई पटक पटक होइन प्रचण्डको सुन्नु न, तपाईँलाई पटक पटक पटक
यहाँ म भन्दैछु, यहाँ सुन्नु न। त्यसपछि गएर भैरवगढमा त्यत्रो बचाएको छ मैले हाइकमान्डलाई, मोबाइलको सिम मुखमा हालेर 1.5 वर्ष गोड्डासम्म मैले भनेको छैन कि को कहाँ छन्, जहाँ हिम्मत छन् इन्डियामा खोज भनेको छु मैले।
1.5 वर्ष घोच्यो,
1.5 वर्ष टर्चर खाइयो नि।
साँझमा ड्युटीमा आयो, दुई किक हानिहाल्यो नि,
अनि
बिहान आउने हान्ने अनि बेलुका आउने हान्ने
7 8 पाइप 3-4 लाख त हाम्रो लागि 5-6 लाख त नर्मल थियो, डेली थियो नि, प्रत्येक दिन।
प्रत्येक दिन।
हाम्रै अगाडि सुरेश हालेर उसलाई लिएर आयो मातृकालाई, न पट्टी छ न हात न हटकरी छ,
जिम्मेदार जस्तै ल्यायो।
जिम्मेदार जस्तै ल्यायो।
अनि सुन्नु न, अब अहिले पटक पटक प्रचण्डको किचन क्याबिनेटबाटै फोन आइसके पश्चात त यसो उठाउनुपर्छ नि। अब अहिले तपाईँ पनि त त्यही ठाउँमा पुग्न सक्नुहुन्थ्यो,
किन उठाउनु, को हो र त्यो मेरो? म त दुश्मन हो नि उसको, वर्गीय दुश्मन होइन उसको, एकदम।
उहाँले त भनिसक्नुभयो म त्यो
अब साथी बनिन्छ नि त।
के को साथी? म त अचानक भनेको छु नि। जो साजन कमरेडले भनिराख्नु भएको छ आजको दिनसम्म वर्गीय सर्गीय यी अझै यही रटाउँदै रहेछ, हामीलाई जे रटायो उनलाई त्यही रटाउँदै रहेछ। नो,
साजनजी,
तब तपाईँले तुरुन्तै क्रस क्वेसन गरे, सर उहाँले वर्गीय कुरा गर्नुहुन्छ भने मैले
यही रटाउने हो।
साजनजी के हो, तपाईँ त गलत स्कुलिङमा हुनुहुँदो रहेछ त।
होइन, स्कुलिङ गलत होइन, स्कुलिङ गलत होइन, स्कुलिङ एकदम सही हो।
स्कुलिङ सही छ, स्कुलिङ गलत होइन, स्कुलिङ सही छ। यो स्कुलिङ दिएर जुन यिनीहरूले नव समानता बनेका शोषक पुँजीवादी बने नि, जो व्यवहार देखाइरहेछन्, यो प्रचण्डको नातिमा आउँदा पनि सुध्रिनेवाला छैन। ल यति ठोकुवा भनिदिन्छु, किन म जिनियोलोजीको स्टुडेन्ट हो, जिन साइन्सको स्टुडेन्ट हो, वंशानुगतको रिसर्चर हो, त्यस कारणले यो ठोकुवाका साथ म भनिदिन्छु। र म त्यो परिन। एक अर्को कुरो यहाँले भन्नुभयो होइन, आज पस्तो लाग्छ कि लाग्दैन? पस्तो त लानु चौधरीलाई त उहिले दिन लागिसकेको थियो जुन दिन मैले आँखै अगाडि वार्ता सचिवालयमा यिनीहरूको सिआइए रको टेक्निक देखेँ, मिलेको सम्झौता गरेको जुन दिन देखेँ त्यो दिन। तर भनिनँ, किन भनिनँ? पार्टी ट्र्याकमा आउला। दुईचोटि प्रधानमन्त्री बन्नुन्जेलसम्म पनि मैले ट्र्याकमा आउला पार्टी। हामी बाहिर निस्क्यौँ, हामीभन्दा ठुलो जट्ठा त्यहाँ छ, वाइसिएलले ट्र्याकमा ल्याउला, भातृ सङ्गठन अरू पनि छन् विद्यार्थीको, उनले ल्याउलान्, मजदुरले ल्याउलान्, बुद्धिजीवी ल्याउलान्, सब मूल्यहरू मनोवृत्तिका दास रहेछन् सालेहरू, सबलाई साइको भइसके रहेछन् त्यहाँभित्र।
होइन, बार्गेनिङ आउँछ कि भनेर कुर्नु भएको हो कि?
नै म त्यो मानेमा छैन। मैले एउटा कम्युनिस्ट बन्दिनँ, कम्युनिस्ट दर्शन फिलोसफी गलत छैन।
अब तपाईँ कम्युनिस्टै होइन?
म कम्युनिस्ट हुँदै होइन नि, म होइन, म मध्यमार्गी हो।
अब होइन, पहिला नि कि पहिला नि होइन?
पहिला म बनेर त भयभरको आइस आरामको जिन्दगी छोडेर बेलायती संस्थाको सबै बुवा आमालाई अहिले बच्चा बच्चीलाई सुख दिने ठाउँमा छोडेर यिनलाई दिएर पैसा नङ्गा झार भएर भिरेँ त।
होइन, अलि पछुतो छ तपाईँलाई?
पछुतो केही पनि छैन। पछुतो यस मानेमा छ, प्रचण्ड यसरी बिग्रिँदै जाँदा कहिले त्यो ढक्का हामीमाथि आइपुग्छ भनेर मात्रै पछुतो हो हेमन्तजी। तर त्यो के भन्छ, हेगमा पुर्यायो भने म हिरो हुन्छु। किन हिरो हुँदैन त? तेरो मालिकले तँलाई कहीँ कारवाही गर्छ त?
सफाइ दिएर पो पठाउँछ सेतो प्लेन।
अनि सफाइ दिएर पठाउँछ नि। रले कहिले बाबुरामलाई उ गर्छ? रले कहिले उपेन्द्र यादवलाई कारवाही गर्छ?
युरोपियनले कहिले सिपी गजरेललाई कारवाही गर्छ? दरबारले कहिले विप्लवलाई कारवाही गर्छ? नचिनी हर यिनीहरूको लेगेसी लाइनहरू सबै।
उपेन्द्र यादवलाई त कारवाही गरिसक्यो त रहले।
के को चाइनातिर मस्किन गएपछि गोरो छाला देखेर कारवाही गर्दैन नि?
कारवाही नगरेको अहिले वरिष्ठ उप प्रधानमन्त्री खाइसकेका हुन्छ नि उपेन्द्र यादवले।
हो नि।
त्यही अविश्वासले त ढुकढुक
झन्डै
मेरै संस्थाले, म नेपाल चीन क्रिया युवा मैत्री सङ्घको म अन्तर्राष्ट्रिय विभाग प्रमुख हो युवराजजी, लगेर आसन ग्रहण गराइदिएको
ढुकढुक गरेर जनकपुरमा नाच्दैछ।
तपाईँले?
हाम्रै संस्थाले, मेरै नेतृत्वमा म रहेँ। अमेरिका थारू जसको नेतृत्व गरे, वीरेन्द्र डङ्गोल जसको नेतृत्व गरे, सचिव वीरेन्द्र डङ्गोल, म अन्तर्राष्ट्रिय विभाग प्रमुख हो, चिफ हो, मेन अध्यक्ष अमेरिका थारू थियो, बर्दियाको 9 वर्ष चाइना परे मान्छे। त्यता टसाइदिएको। ऊ ठुलो कुरा गर्छ, ऊ ठुलो कुरा गर्छ। अझै जिसका लाठी उसका भैँसवार, त्यो भैँसवारले त लाट हान्न र साँरे भिराइदिनु त हामी आउँछ।
ल हेमन्तजी सुन्नु न हेमन्तजी, अब तपाईँजीलाई सम्झाइदिनु पऱ्यो क्या, भोलि पर्सि अब लानुजीको उमेरमा गएर उहाँले पनि म कम्युनिस्ट होइन, म मध्यमार्गी हुँ अथवा म गलत स्कुलिङमा रहेछु भनेर
होइन एकछिन एकछिन, होइन साजनजी त सुकिलो मुकिलो कम्युनिस्ट पर्नुभयो होइन सर?
होइन, यो हाम्रो चिन्तन कहाँनिर छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या।
होइन सुकिलो मुकिलो भनेको त्यति दुःख नपाएको, ग्यास्ट्रिक केही नभएको
कम्युनिस्टहरू के साँच्चै के सुन्नुहोस् न, हिजोका कम्युनिस्टहरू भन्ने कस्ता थिए, परिकल्पना थियो भन्दाखेरि च्यातिएको लुगा होइन, च्यातिएको फाटेको जुत्ता होइन, तपाईँको जुन धुलो मैलो ढुसी दास्रेहरू त्यस्ता मात्र कम्युनिस्ट हुन्छन् भन्ने जो मानसिकता छ नि, त्यो मानसिकता गलत छ क्या।
होइन, तपाईँको घर काठमाडौँमै भएको हुनाले त्यति दुर्गमताको अनुभव गर्न सक् ए
हामी के बुझ्नु पर्यो त भन्दाखेरि कम्युनिस्टहरू चाहिँ के साँच्चै के फोहोरमै चाहिँ लत्रिएर बस्नुपर्छ भन्ने जो मानसिकता छ यो गलत हो।
होइन, त्यतैतिर मैले इनडेप्थ क्वेसन पनि गरेको होइन, मैले तपाईँलाई भनेको हो, सोधेको चाहिँ तपाईँको अनुभूतिमा भोगाइमा यी कुराहरू परेन,
किनभने कम्युनिस्टहरूको पनि
होइन होइन, यसो हो, यसो हो,
तपाईँको सुनाइमा मात्रै पर्यो।
होइन, कम्युनिस्टहरू पनि एउटा चाहिँ व्यक्तित्व र व्यक्तित्व विकास गर्न सक्छन् भन्ने कुरामा हामीले स्पष्ट बुझ्नु जरुरी छ क्या।
कम्युनिस्ट झात्रे झुत्रे हुन्छन् भन्नु हुँदैन, त्यो चाहिँ म उहाँलाई सपोर्ट गर्छु साजनजीलाई होइन। आधुनिक कम्युनिस्टहरू आधुनिकताको विकास र विज्ञानको चरम उत्कर्ष र विकास कम्युनिस्टले गर्छ भने उसैले नै अधिकार छ त्यो विकासको उपभोग गर्न अधिकार। तर नेपालमा के भयो भने आधुनिक बनाउन खोजियो, जनतालाई आधुनिक बनाउने कि आफू बन्ने। तर प्रचण्ड र बाबुरामको के भयो भने न त यिनीहरू पहिला सुकिला मुकिलै हुन्, हुँदै होइनन् यिनीहरू झुत्रे, अहिले पनि हुँदैनन्, पछि पनि हुनेवाला वर्गै होइन, त्यो चरित्रै होइन, उनको फ्यामिली नै होइन। हामीले चाहिँ एउटा गल्ती के गरेछौँ भने आहा यो बाहुन चाहिँ कम्युनिस्ट बन्यो भनेर हामी खुसी भएर लाग्थ्यौँ, अन्धभक्त भनेर।
बाहुनकै पछाडि लागेर बिग्रिनु भयो।
नै सबै बाहुनलाई त भन्नु हुँदैन, फेरि मैले भन्छन् कि बाहुनलाई गाली गर्छस्, मैले राम्रा बाहुन कसैले गाली गरेकै छैन।
ए हेमन्त सर फेरि बिचमा हुनुहुन्छ होइन?
अँ त्यही त फेरि
राजनीतिकर्मी होइन, एकछिन होइन, हेमन्त सर राजनीतिकर्मी होइनन्।
हेमन्त
होइन।
सरको मध्यमार्गी कुरा सुनाउनु पर्यो ल हेमन्त सर।
मैले बुझेको के हो भने अझै पनि म उहाँहरूलाई के भन्छु भने लानुजीलाई नि भन्छु, साजनजीलाई नि भन्छु, राजनीति भनेको तर मार्ने हो क्या, गोबर सोर्ने होइन।
हजुर हजुर,
ए बाबा घाँस त अर्कैले खुवाउँछ त यहाँ, तपाईँ तर डाडु लिएर बस्नु हो, डाडु लिएर बस्नु, डाडु लिएर बसेर तर मार्ने हो, तपाईँ गोबर सोर्ने लेभलमै हुनुभयो क्या आजसम्म पनि।
तर मार्न जानु भएन अनि अझै आएर रोदन गर्ने।
त्यो भनेको के हो भने होइन, त्यो भनेको
साजन सर के हो
त्यसो पनि होइन।
म स्पष्ट पार्छु होइन, म यसलाई स्पष्ट पार्छु।
होइन सिरियस कुरा छ, सुन्नुहोस् है।
सी जिनपिङ चिनमा आइसके पछाडि होइन, हिजो उहाँ पनि कुन लेभलबाट आएको भन्नु त?
माटो बेचेर आएको हो,
माटो बेचेर आएको होइन, उहाँले पनि कारबाही भोगेर आएको। हेर्नुहोस्, सङ्गठनमा कारबाही भोगेर पनि आएको
कहाँ
उनका बाउले पनि भयो
बोएको। ल हेर्नुहोस् है, आज
जेठी श्रीमतीको कारण ठुलो कारवाही पर्नु भएको छ त उहाँ त, सी जिनपिङ
हो, आज सी जिनपिङको स्थिति के छ हेर्नुहोस् त। सी जिनपिङ आज कुन लेभलमा छ? गोबर सोर्ने लेभलमा छ कि तर मार्ने लेभलमा छ?
विश्वका नेता
तर मार्ने
हो। त्यो हामी चाहिँ के भन्छौँ भने प्रचण्डले घोकाइदियो, के भन्दा समाजवाद हुँदै साम्यवाद भन्थ्यो उसले, भित्र उसैलाई थाहा छैन यो के हो भन्ने कुरा,
के हो भने
उसैलाई थाहा छैन यो के हो भन्ने कुरा।
बिचरा मास्टर केही थाहै नभइकन त्यसै।
अनि हो, त्यस कारणले गर्दाखेरि उसले के बुझ्यो भने मैले अब कुन वर्गलाई चाहिँ गोबर सोर्न लाउने भन्दा त यी वर्गलाई नै हो जसले मलाई पुजारी मान्छ क्या, देउता मान्छ। उहाँले भन्नुभयो नि बगल नमाने भनेर, उहाँले त देउतै मान्नुहुन्थ्यो नि त्यतिखेर, सुप्रिम कमान्डर भन्नुहुन्थ्यो उहाँहरूले त्यतिखेर।
भने हो,
अहिले नै भन्नुहुन्छ
अहिले पनि हो कि भन्नु त, अहिले बल्ल उहाँले के भन्नुभयो, म मध्यमार्गी बाटोमा गएँ भनेर हो।
अहिले पनि त उहाँले प्रचण्डको हल्का विरोध न गरे हो, सिद्ध्याउनेमा त लाग्नुहुन्न नि हो।
अब अर्को त हो, अब अर्को कुरा त त्यो ठकुरी विप्लव, त्यो ठकुरी हो त, त्यसको लिङ्क त राजदरबारसँगै हुन्छ नि, कहाँ त्यो कम्युनिस्ट बन्नु सक्छ?
हो र भने लौ
ठिक होइन एकछिन
ठकुरी हो त।
विप्लवको लिङ्क दरबारसँग छ?
होइन, अब तपाईँ नजाने जस्तो बढी क्युटी क्वेसन नगर्नुहोस् बढी।
ओ अब
जनरलको घरमा सुत्छ त्यो विप्लवे
यसो हो।
हो, त्यस कारणले गर्दा अब बुझ्नु पऱ्यो नि, भित्री कुरा बुझ्नु पऱ्यो नि।
चोरी लाउरे यसरी भनौँ न।
उसको छोरो इन्डियन एम्बेसीको लगानीमा भएको, भारतीय व्यापारीको लगानी भएको चितवनको पुरानो मेडिकल कलेजमा पढ्छ स्कलरसिपमा, डक्टर स्कलरसिपमा घुमाउँदो रहेछ, तपाईँ पास हुन्छ, डक्टर भइसक्यो, एमडी गर्यो होइन
स्कलरसिपमा फेरि पढ्न चाहिँ नपढ्दो रहेछ, बाइक पढी घुमाउँदो रहेछ बच्चा। त्यो पास हुन्छ, तर त्योसँग उपचार चाहिँ गराउनु हुँदैन, प्र्याक्टिकल छैन त्यो।
हो। तर उसले के भन्छ, उसको बाउले के भन्छ जनता छोरीछोरीलाई चाहिँ काँधमा बन्दुक भिरै केटा,
हो, यही कम्युनिस्टको विरोध गरे लानु चौधरीले, यही कम्युनिस्टहरू
हेर्नुहोस् है,
पारस र प्रकाश दाहाल पछिको तेस्रो ग्रेडमा पर्छ त्यो, तेस्रो
देख्न नसकेको हो।
हो। अनि हो, त्यस कारणले गर्दाखेरि राजनीति भनेको गोबर सोध्ने होइन, तर मार्ने हो भन्नु कारण मैले यही हो क्या, डाँडो लिएर बस्ने तर मार्ने हो।
रजनीकान्त हो नेपालको।
तपाईँले जे भन्नुभयो यही टर मार्ने कम्युनिस्टहरू चाहिँ टर मार्नबाट तल झार्न खोजेको होइन, बुझ्नुभयो?
होइन एकछिन,
जो तर बराबर खान्छ, देखिस् बाक्लो छ ड्युटी, यसमा त बाक्लो टर लाग्छ भनी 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 जब जब सबै प्राप्त गरिसकेपछि
विप्लवको नामलाई भजाएर त्रास उत्पन्न गरेर खोज्यो समाजमा। र म जस्तो पत्रकारले के बुझ्यो भने विप्लवलाई यो चाहिँ आपतकालीन प्रहरी हो, गिरिजा बाबुले सशस्त्र प्रहरी खडा गरे जस्तै
हो हो
हजुर
परेको बेला युद्ध गर्छ, नपरेको बेला बासु भात खाएर ब्यारेकमा सुत्ने खालको परो नभन्दै त्यसै भयो।
त्यो मात्र होइन, बाँकी ऊर्जा रहेका नयाँ
त्योभन्दा बढी त भएन।
भएन, हो
युवाहरूलाई, जो ऊर्जाशील नयाँ युवाहरू थिए तिनलाई चाहिँ छानेर इन्काउन्टर गराइदिने एउटा प्लानै हो भन्छु म त अहिले त चाहिँ मेरो विश्लेषण हो।
होइन, अहिले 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 एक धुर जग्गा नहुने, दुई क्लास पनि नपढेकोले पैसै कमाउनु पर्यो भने सके नेपाल मेहनत गर्छ, अहिलेको जनताको चेतना हेर्छ, नसके दुई चारजनासँग 50,000 1 लाख खोजेर छोरोलाई विदेशै पठाउँछ क्या। त्यो बन्दुकको गोली खान कसैले पठाउँदैन।
म यहाँ सुन्नुहोस्, म विप्लव
त्यसैले विप्लवको आन्दोलन असफल भएको हो।
हो
र नेकपा माओवादी गएको टल्लो गएको एउटा अन्तिमसम्मको म ऊ भन्छु, त्यो त मलाई थाहा नै छ। एक दिन म कैलालीबाट आउन लागेँ, त्यही छोरीको केस लिएर सर्लाहीको सिद्ध्याएर आउन लागेपछि पुलिसलाई म बिरामी छु भनेर यसरी काँपेर दुईजना कमरेडहरू बसेर रहेछ। पुलिसले चढाइदियो। कहाँ चढायो त? मुङ्लिनदेखि माथिको स्टेपबाट चढायो। झरे कहाँ? काठमाडौँ जाने बिरामी आपतकालीन भनेको छ, तर तिनीहरू कहाँ झरे? नौबिसे। कार्यक्रम के थियो त भन्दाखेरि पर्सिपल्ट 10,000 12,000 कार्यकर्ता आउने भनेर ओर्ले। त्यहाँ एकछिन बस्यौँ, चिया खायौँ। बसमा के कुरा गऱ्यो भने म त ड्राइभरको छेउमा थिएँ। बसमा के कुरा गर्छ भने त्यसले म यहाँ त आएँ पार्टी यो छोडेर यो कमाउने भनेर म सेक्युरिटी भएन भने त म नाङ्गो किन हुने घरिघरि, पहिला पो कमाइएन प्रचण्ड पालामा, अहिले कमाउनु परेन भनेर त्यो अर्कोलाई लडाउन खोज्दो रहेछ। त्यो दुईवटा कुरो गर्दा फलाने त यति लियो, फलाने त यति लियो कुरो गर्दो रहेछ कि तिनीहरू भने त्यो विगतमा यस्ता जट्ठा अधिक थिए नेकपा माओवादीमा। आज सायद
तर मलाई दुःख केमा छ भने लानुजीलाई स्टप गर्यो हेमन्त सर, आज मात्रै उपेन्द्र यादवजी जनकपुर पुग्नुभयो,
हजुर
हजुर
अनि उहाँको स्वागतको लागि कमसेकम 2000 मान्छे एयरपोर्टमा देखा परे।
हजुर
बेरोजगारीहरू यति धेरै छन् र भनेर चाहिँ दुःख लाग्यो मलाई। मान्छे किन आएको, कि के कामले आएको, बरु अर्को काममा सबै बिजी भइसक्यो होला भनेको त उपेन्द्र जस्तो लन्ठुलाई स्वागत गर्नु पनि 2000 जति आएको रहेछ। भनेपछि प्रचण्ड गयो भने त 20,000 जति आउँछ त्यहाँ। फेरि बेकुफहरू अहिले पनि कमी चाहिँ छैन त्यहाँ।
हो। भ्रमको राजनीति
त्यस्तो उपेन्द्रलाई स्वागत
नै
अझै पनि हेर्नुहोस्, हो हेर्नुहोस्, अब हेर्नुहोस्, भ्रमको राजनीति अझै पनि हामीले गरिरहने हो भने अर्को 10 वर्ष जनताले दुःख पाउँछ कि फेरि युवाबाट दुःख
गर्न 2000 आउने हो त घरको काम छोडेर। त्यही त मैले भनेको।
यसमा दुई मत छैन, नै यसमा दुई मत छैन, म तपाईँसँग फुल्ली सपोर्टमा छु।
पाउँछ फेरि। हेर्नुहोस् है, भ्रममा हामी पऱ्यौँ भने फेरि पनि अर्को 10 वर्ष तपाईँको हामीले दुःख पाउँछौँ। किन यिनले हो फेरि यिनीहरूले हरियो घाँस हालिसक्यो क्या, कुरो भन्नु भएन, हरियो घाँस छरिसक्यो।
अर्को हरि लठैतहरू जन्मिन्छन् फेरि। हो,
हिजो प्रचण्डले युवाहरूका सबै गिदीमा गिदी स्वाट्ट झिक्दै लिदी भरिदियो, यास्मिन भन्यो, हेर्नुहोस् है, यास्मिन भयो भन्यो सबै।
त्यो पहिला पनि भन्नुभएको छ तपाईँले। हजुर,
आज फेरि यिनीहरूले जाने के तराईका राजनीतिक दलका नेताहरूलाई कसले स्कुलिङ गर्यो भन्दा त गिर्जाले स्कुलिङ गर्यो होइन?
त्यो चन्दा सङ्कलन कार्यकर्ता पालनमा एउटा कुरामा मात्र, अरू कुरामा त ब्याकै छ।
हो हो होइन, प्रशिक्षण पनि दियो नि। आज यो किसिमको अधिकार खोज्ने तहमा कसरी पुग्यो त? थिएन नि त त्यतिखेर त। हेर्नुहोस् है, त्यही तपाईँको दबङ स्टाइलले हिँड्ने बाहेक तराईमा अरू केही थियो भन्नु त? त्यही तराईका तपाईँको डुमचमारका बस्तीमा दबङ स्टाइलले हिँड्थ्यो होइन?
होइन, अझ होइन, एकछिन, मधेस आन्दोलन भएको र मधेसी नेताहरूले सरकारमा सहभागिता जनाएको, आफ्नो मुद्दाको बारेमा पटक पटक राष्ट्रिय दलहरूसँग डिलिङ गरेको त 2 दशक पुग्न आँट्यो।
हो
अझै 2000 युवा उपेन्द्र जस्तो लन्ठुलोकोलाई स्वागत स्वागत भन्छ, अनि त मैले त अनि खासै उपलब्धि देखिँदैन, परिणाम जिरो छ, हौसे हौसे गर्दो रहेछ बच्चाहरू।
हो, त्यस कारणले गर्दा नेपाल हो
के गरेको?
हो यही कमजोरी, सबभन्दा ठुलो कमजोरी भनेकै नेपालका युवाहरूको होइन, जनताहरूको, नागरिकहरू सबभन्दा ठुलो कमजोरी भनेकै हेर्नुहोस्, यिनीहरूले चिन्नै सकेनन् क्या। चिने पनि के भयो भने 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भयो क्या।
नै चिन्न चाहिँ हेमन्तजी, चिन्न त चिनेछन्, एउटा समस्या हो।
10 दिनमा।
9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो।
यो त बडा मजाको यहाँले स्लोगन भन्नुभयो होइन। चिन्न चाहिँ चिनेछन्, एउटा परिस्थिति नेता र राजनीतिकहरू भ्रमको राजनीति के गरेर बनाइदिएछन् भने म बिना तेरो केही पनि हुँदैन, नागरिकता पनि बन्दैन, तेरो नामाकरणै हुँदैन क्या, सिद्धियो। त विदेश जाने राजनीतिमा लाग्ने त तेरो बाबुभन्दा त मै हो भगवान्, तेरो सबै डाटा भनेर जुन किसिमले प्रशिक्षित गरेर पराधीन मानसिकता जो बनाइदिएका छन्, त्यसैले त उपेन्द्रको पछाडि यहाँले भनिहाल्नुभयो 2000 आए। त्यो पराधीन मानसिकताको अन्तिम पात्रहरू
फेरि मैले उपेन्द्रको नाम पटक पटक लिइरहँदा मान्छे अडियन्सले यो नसोचिदियोस् कि उपेन्द्रको म विरोधी हुँ। उहाँले जे मुद्दा लिएर चुनाव लड्नुभयो, जे आश्वासन दिनुभयो मधेसी जनतालाई, त्यो पुरा गर्न सक्नु भएन। मैले उहाँसँग गरेको अन्तर्वार्तामा मधेस त 8 जिल्लामा खुम्चियो सर भनेको त भनेको त खोजिरहेको थियो मलाई।
किन पुरा भएन? कुनै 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 प्रसङ्गमा बस्नुपर्छ मनोजजी, कुनै प्रसङ्गमा यही 2 नम्बर प्रदेशका सबै संयुक्त रूपले राजपा र सजपा सबैले के भनेछन् भने हामी 8वटा जिल्ला पायौँ, उपलब्धि यो हो भन्नुभएको छ उहाँहरूले।
त्यही त, त्यो त्यस्तै त्यस्तै उपलब्धि, त्यो राजनीतिक उपलब्धि।
न यहाँले भन्नुभयो कुनै उपलब्धि पाउनु भएको छैन त।
आयल निगममा धेरै त्यसले पैसा लुट्ने त्यस
अलि अलि स्लपी भयो क्या, साजन सरको अलिकति कुरै भएन कि।
होइन। त म साजन सरतिर जाँदैछु क्या, यहाँ एजेन्डामा कुरा भएकोले मैले उतातिर नगएको।
साजन सर तपाईँ
मतलब मधेसको मात्रै नेता होइन क्या, प्रचण्डले पनि मधेसमा के भन्यो भने कुनै समय थियो होइन, मधेस चाहिँ वाइसिएलमय थियो, हामीमाथि षड्यन्त्र गरियो, जालझेल गरियो, फेरि त्यस्तै गर्नुपर्छ।
हजुर,
अब को लन्ठोहरू छ त्यसको पछाडि फेटा बाँधेर हिँड्नलाई? साजनजी, अब वाइसिएलले अहिलेको वाइसिएलले त्यो सफलता पाउँछ। अस्ति भर्खर जनार्दन शर्मा, गणेश पुनहरूले हामीसँग आउनु, लड्नु, सँगै लड्नु, हामी सबै रोजगारीको व्यवस्था गर्छौँ भन्दो रहेछ।
यत्रो दिन के हेरे, घेरा हेरेर बसेको त्यहाँ?
मैले एउटा कुरा के अवगत गराउँ भने हिजोको जो वाइसिएल जो युवा सङ्गठन थियो, त्यो वाइसिएल त्यो युवा सङ्गठनमा जुन स्पिरिट थियो, जुन एउटा खालको चाहिँ शक्ति थियो, त्यो शक्ति चाहिँ अहिले हराउँदै हराउँदै गएपछि के भयो भने यो संशोधन बासमा फस्यो क्या त्यो राजनीति, युवाको राजनीति नै संशोधन बासमा हो।
त्यही त, यत्रो दिन गरेन साजनजी। हराउँदै हराउँदै कि हराइसक्यो।
नेताहरूलाई के त भन्दाखेरि एउटा चाहिँ आफ्नो पद पैसा र प्रतिष्ठा र राजनीतिक भविष्य सुनिश्चित गर्नको लागि मात्रै युवाहरूलाई चाहिँ प्रयोग गर्ने गरेको देखियो होइन। र अहिलेको युवा सङ्गठन पनि त्यही नै प्रकृतिको थियो क्या। माथिको नेताहरूले तलका कार्यकर्ता युवा कार्यकर्ताहरूलाई चाहिँ उनीहरूले गरेका ठेकापट्टाहरूमा चाहिँ संरक्षण गर्ने, उनीहरूले गरेका गलत कामहरूमा राजनीतिक संरक्षण दिने र तलका युवा जो वाइसिएलका साथीहरू हुनुहुन्छ ती साथीहरूले चाहिँ के त भन्दाखेरि आफ्नो राजनीतिमा लागेर चाहिँ पैसा कमाउनेतिर लाग्यो क्या, व्यक्तिगत स्वार्थको लागि होइन, आफ्नो एउटा समाज रूपान्तरणको लागि भन्दा पनि आफ्नो रूपान्तरण, व्यक्तिगत रूपान्तरणको लागि लाग्यो होइन।
होइन, यो सारा विश्लेषण गर्नुभन्दा नि साजनजी, वाइसिएल जन्माइएको थियो प्रचण्डको अमुक स्वार्थ परिपूर्तिको निम्ति।
त्यस कारणले गर्दा होइन अमुक
जब उनको एजेन्डा मिल्यो वाइसिएललाई उनले डम्प गरिदिए। आज फेरि ओलीले लाते लातेले गोद्यो, अनि फेरि वाइसिएलको याद आयो।
गोदे याद आयो, यही हो नै हो,
त्यतातिर कुरा गरौँ न।
होइन, एकदमै त्यो तपाईँले भनेको कुरा डेफिनेट हो।
यही हो।
मैले अघि पनि भनिहालेँ, अहिले राजनीतिक भविष्य सुनिश्चित गर्नको लागि मात्रै युवाहरूलाई चाहिँ परिचालन गरेको देखिन्छ। राष्ट्रिय राजनीतिमा युवाहरूको मूलधारमा विकास गर्ने भन्दा पनि युवाहरूलाई कसरी चाहिँ आफ्नो स्वार्थमा परिपूर्ति र उनीहरूलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरा मात्र लागेको देखियो क्या होइन।
साजनजी, साजन कमरेड, अहिलेको वाइसिएल भनेको ब्लेन हुन्, अन्डा हुन्।
एकदम एकदम अहिलेका अहिलेको वाइसिएल तपाईँले वाइसिएल ब्लाइन्डै हो।
किन अन्डा हुन् म तपाईँलाई भनिदिन्छु। प्रचण्डको वाइसिएल लागेर ठुला कुरा गर्नु भनेको गएर बरु भङ्गी बन्दा हुन्छ इन्डियातिर। किन भन्नु न, त्यो मूल्य बिना मगर र त्यही उसको छोरी र माइलीले प्रोटेक्सन दिनलाई वाइसिएल गठन गर्न ला, यही होइन उसको अमुक ऊ।
अस्ति मैले पत्रकार सम्मेलन देखेँ वाइसिएलको, त्यो न्युज आएको रहेछ, हाम्रो एजेन्सीले पठाएको रहेछ। त्यो न्युज हेर्ने बित्तिकै मलाई एकदम ब्लड प्रेसर हाई भयो क्या। वाइसिएल मरिसकेको मुला सिनो लास कहाँबाट आएको त्यो? त्यो त यङ क्रिमिनल लिग हो, कहाँबाट फेरि वाइसिएल नाम दिएर फेरि ल्यायो प्रचण्डले? के काम पाएन क्या हो फेरि यो सोसाइटीमा जस्तो लाग्यो।
होइन, यसो हो, यो युवा सङ्गठनलाई जस्तै तपाईँले क्रिमिनल्ली भन्नुभयो, त्यहाँभित्र पनि केही सचेत युवाहरू छन्, तर ती सचेत युवाहरूलाई चाहिँ ओझेलमा, राजनीतिक ओझेलमा पारिएको छ कि तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ किन राष्ट्रिय राजनीतिको मूलधारमा विकास हुनै दिएका छैनन् होइन।
अब विषको ट्याङ्करमा अमृत पनि हुन सक्ला, तर
जो ती युवाहरूले साँच्चीकै दगुचा भन्ने एउटा प्रवृत्ति छ, दलाली, गुलामी र चाकडी, यो प्रवृत्ति भएका व्यक्तिहरू मात्रै माथि केन्द्रमा आइरहेको छ क्या, बुझ्नु भएन?
हो हो हो, ल्याउनु भयो, ल्याउनु भयो, म यसैले व्याख्या गर्न जाँदै थिएँ, ल्याइहाल्नु भयो।
अहिले तपाईँको केन्द्रमा नेताहरूको चाहिँ तपाईँको केन्द्रमा पुग्नको लागि हिजोको त्याग बलिदान क्षमता योग्यताको आधारमा होइन। अहिले त यहाँ के प्रवृत्ति देखियो भने तपाईँसँग चाहिँ एउटा कार हुनुपर्ने, बङ्गला हुनुपर्ने, नेताहरूलाई चाहिँ तपाईँको चाहिँ बेला बेलामा चाहिँ नेताहरूको गाडी चाहिँ तपाईँको अपार्टमेन्टहरूमा चाहिँ किस्ता तिर्दिने, त्यस्ता कार्यकर्ता मात्रै यहाँ चाहिँ असल कार्यकर्ता हो।
दसैँ खर्च दिनुपर्ने।
त्यस्ता कार्यकर्ता मात्रै चाहिँ के भयो त भन्दाखेरि युवा सङ्गठनका नेतृत्व हुन गए होइन, नेतृत्व बनाइदिए आशीर्वाद दिएर। त्यस कारणले यो सङ्गठनले साँच्चीकै समाज रूपान्तरण गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अहिलेको यो पछिल्लो घटनाक्रमले झन् स्पष्ट रूपमा चाहिँ क्लियर गरिदिइसक्यो।
नै यो युवा मात्रै होइन साजनजी, यो युवा मात्रै होइन।
तपाईँहरूले उदाहरण दिनुभयो, अब यसको थियोरिटिकल डिस्क्रिमिनेसनमा म उहाँ हेमन्त सरलाई सोध्छु, भनेपछि पुँजीवादकै कुरा भयो नि त।
एउटा म ठेट उदाहरण दिउँ है त।
हजुर।
बाहुनले पूजा गर्दाखेरि बिचमा आगो बाल्छ क्या, कुर्नु भयो नि, अनि झ्याप्प झ्याप्प आगो निभ्न थाल्छ, अनि घिउ तुरुक तुरुक हालिदिन्छ क्या, भुलुक भुलुक पार्नलाई।
हजुर हो, हजुर
हो,
वाइसेलको पुनर्गठन भनेको एक चम्चा घिउ थप्दियो हेर्नुहोस्, आगो निभ्यो।
ए त्यही त, त्यही बुझेर मरिसक्यो।
महेश बस्नेतले भक्तपुरको गुन्डुमा लगेर त युवा उसको त युवा सङ्घ त बिउताइदियो होइन। बिउताइदिइसकेपछि मैले पनि एक चम्चा घिउ हाल्न पऱ्यो, साइडमा भएको अर्को बाहुनले त भुलुक आगो बालिसक्यो नि, अनि यो बाहुनले बालिदिनु परेन भनेर उसले बालेको हेर्नुहोस् है, बालेको हेर्नुहोस् है।
हजुर। ऊ छेत्रीले बाल्यो, यो बाहुनले बाल्यो।
त्यसले गर्दा अझै पनि यो भ्रममा, पर्ने हो भने मैले पटक पटक भन्छु, साजनजीहरू जस्तो व्यक्तिहरू, युवाहरू हेर्नुहोस् है, फेरि कहाँ तपाईँ कहाँ केन्द्रित हुनुहुन्छ तपाईँ भन्दा काठमाडौँ राजधानीमा। राजधानीमा भएको युवाले अझै पनि भ्रममा पर्नुभयो भने पहिलो कुरो त मैले बाजेको पीडासँग तुलना गरिहालेँ नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट नेताहरूको विषयमा होइन। अब पनि फेरि भ्रममा पर्नुभयो भने फेरि तपाईँ फेरि 10 वर्ष फेरि त्यही बाजेको पीडातिर जानुहुन्छ र बेला बेलामा तपाईँहरूलाई फेरि प्रचण्डले त्यही डाडुमा राखेर आगोमा भुलुक भुलुक पार्न प्रयोग गरिदिन्छ।
अनि यो प्रचण्डको सबभन्दा ठुलो समस्या के रहेछ भने मान्छेलाई मर्ने चेताउने अनि एक दिन बोलाएर रुइदिँदो रहेछ। सन्चो बिग्राएर रुन्छ कि कोही के
तपाईँ कुरा गर्नुहुन्छ,
ठुक्लाएर
गर्छ?
हेर्नुहोस्, यसो हेर्नुहोस्, त्यति मात्र होइन, तराईमा गएर भैँसी पूजा गरे होइन प्रचण्डले,
ठुक्लाएर आँखामा ठुक्लाएर
गरे गरे 12 वर्षमा त्यही त्यो मेलामा लाग्छ नि।
प्रकाशको छोराले त मन्दिरमा ढोगिसक्यो त अस्ति, मन्दिरमा गएर ढोग्न थाल्यो प्रकाश छोराले, हजुरबाउले भैँसी पूजा गर्यो। अब बुझ्नुहोस् उनीहरू कतातिर लागिसके
होइन, सांस्कृतिक विचलन त अहिले कम्युनिस्ट पार्टीमा व्यापक रूपमा आएको छ, त्यस कुरालाई त स्वीकार्नै पर्छ।
अनि त्यसलाई विचलन नै कसरी भन्ने साधन ट्र्याकमा फर्केको नि
त्यो सांस्कृतिक विचलन नै हो।
हो, बुझ्नु न अब यसरी हो।
ट्र्याकमा कहाँ
होइन,
अनि हो हामी
विचलन, त्यस्ता कुरा नगर्नु,
विचलन होइन, तपाईँले भने जस्तै ट्र्याकमा किन आएन
हिजो गल्ती रहेछौँ।
अरूलाई बिगारेर आफू चाहिँ ठाउँमा आएको
भन्दाखेरि
साजन सर त सुध्रिनु होला जस्तै लागेन, उहाँमा त अझै त्यही धङधङ्गी बाँकी रहेछ। उहाँको भाषा
ढङ्गै होइन, ढङ्गै यसो होइन।
नै हुँदो रहेछ युवराजजी। यो ह्याङ आउट हुनलाई टाइम लाग्छ,
हामी एउटा कुरा अघि उहाँले भने जस्तै कस्तो भने हामी त्यो स्कुलिङबाट लामो समय आयौँ, स्कुलिङबाट आइसकेपछि त्यसको प्रभाव त कतै न कतै त पर्छ नि।
कतै न कतै देखिन्छ, त्यो ह्याङ आउटबाट आउट हुनलाई
तर पनि के हो त भन्दाखेरि
उहाँको त
टाइम लाग्छ।
हामीले होइन,
भाषा शैली होइन सबै कुरा देखिन्छ नि त।
हो हो,
तर पनि हामीले के हो त भन्दाखेरि
होइन। लक्ष्मी पूजामा गाई पुजिन्छ भन्ने थाहा हुँदा हुँदै त्यो प्रचण्डले भन्नेमा गाईको सुकुटी खानुपर्छ त माओवादीले बिचमा अलिकति चेतना जगाएर प्रचण्डलाई प्रति प्रश्न गर्नु पर्दैन?
नै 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 फेरि यो कुरातिर नलैजाउँ मनोजजी। हाम्रो धर्ममा बेमिसाल मजा छ क्या। कस्तो मजा छ भने गाई खाने हिन्दू यहीँ छ, भैँसी खाने यहीँ छ, सुँगुर खाने यहीँ छ,
कहाँ हिन्दूले गाई खान्छ?
हिन्दूले पूजा गर्छ, भनौँ न, पूजा
मुसा खाने यहीँ छ,
हिन्दूले गाई खान्छ?
गर्छ हो, पूजा गर्ने पनि यहीँ छन्, खाने पनि यहीँ छन्,
होइन खाने पनि यहीँ छन्,
कहाँ हिन्दूले गाई खान्छ?
विविधता छ भन्न खोजेको हो।
विविधता त छ
होइन, पूजा लानुजीले गर्नुहुन्छ, आङ्काजीले खाइदिन्छ नि त मोमो भन्ने खोजेको नि बिचरा।
त, ठिकै त छ त। अब बुद्धिस्ट आफूलाई बुद्धिस्ट भन्छ भने गौतम बुद्ध पहिला के अरे हिन्दू हुन्, त्यसपछि बुद्धिस्ट हुन्। यो इतिहास बुझ्दैन।
ए
त्यसैले त अशोकले आएर देख्यो कपिल वस्तुमा ओम माने पेम्बे भन्छ, पहेँलो कपडा लाछ हिन्दूको जस्तै, मन्त्र आधा जति भन्छ पाली र तपाईँको संस्कृतकै भरम पर्यो, कत्लेआम गरिदियो। के को मान्छे मरेर हुँदा गौतम बुद्ध वनवास पछि मान्छे मारेर 74,000 थारू कत्लेआम गरिदिएपछि अशोका राजा अनि उहाँ गएको छ जङ्गलतिर राजपात छोडेर।
गौतम बुद्धले मान्छे मारेर गएको?
मान्छे मारेर देखिसकेर जब त्यो कपिल वस्तुमा स्वाहा बनाइदिएपछि बस्ती गाउँसम्म अशोका राज्यले राजाले।
कसले सुहा भन्यो?
के सुन्नु भएको छ सोध्नु।
मैले यो प्रसङ्ग किन कोट्याएँ भने तपाईँको बुद्धिस्टहरूले हिन्दुत्वलाई यत्रो खेदो गर्छन् भने उसले थाहा पाउँदैन कि मेरो बाजे हिन्दू थियो, होइन? सांस्कृतिक विचलनको कुरा त उहाँहरू पनि गर्नुहुन्छ। संस्कृति कहाँबाट आयो भन्ने कुरा भयो। अब प्रचण्डजीले के गर्नुभयो भने अब प्रसङ्गै उठ्यो, हामी खुद प्रशिक्षण दिने र हामी पनि खुद प्रशिक्षण लिएका व्यक्ति हौँ कि हामी दसैँ मान्नु हुँदैन, हामी रातो टिका लाउनु हुँदैन, त्यो भनेको हिन्दूले लाउँछन्, खुद पाएका मान्छे हो।
हो हो,
होइन, मैले भन्नु
तर सबभन्दा अगाडि उनीहरूले टिका लगाए।
खोजेको साधनजीहरू त अझै त्यही धङधङ्गीमा हुनुहुँदो रहेछ,
टाइम लाग्छ युवराजजी।
होइन,
कहिले सुध्रिने भने क्या? हेमन्तजी तपाईँबाट सुनौ, तपाईँको मध्यमार्गी भाषण सुनौ त।
मैले के देखेँ भने प्रचण्डले तराईमा गएर भैँसी पूजा गर्ने बित्तिकै बाबुराम भट्टराईले पार्टी नै छोडिदिनु भयो।
ए त्यो भैँसी पूजा
हो त, पार्टी छोडाएन
नै हो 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 हो
भैँसी पूजा
हो त, कम्युनिस्ट आन्दोलनै छोडिदिनु भयो।
त्यही हो हो।
त्यत्रो क्रान्ति चाहिँ एउटा धार सम्हालेको होइन, 17,000को कत्लेआम गरेको सुप्रिम कमान्डरले त्यो गतिविधि गरिसके पछाडि म रङ ट्र्याकमा रहेछु भने डाक्टर भने त्यसै होइन क्या, अगाडि डिआर लेखेको बिचरा त्यसको बुद्धि खुल्यो र उसले कम्युनिस्ट आन्दोलन छोड्यो, किन भन्दा त्यसको उसले अब्जस लिन चाहेन क्या। अब तपाईँहरूले पनि यो तपाईँको जुन धङधङ्गी छ नि बाबुराम भट्टराईबाट सिक्नुहोस् क्या। अब कुर्नु भएन बरु वैद्यले जस्तो विश्राम लिएर बस्नुहोस् कि भने अर्को पेसा व्यवसायतिर लाग्यो भने
के सिक्नु फेरि? के छोड्नु हेमन्तजी, के छोड्नु? बाबुराम अहिले सबै कम्युनिस्ट एक हौँ भनेर दस्तावेज लेख्नलाई उहाँ पोखरातिर लम्केछन्। दीपक मनाङ्गेले बस्ने व्यवस्था गरिदिएर अनि हिसिलाको लगानी भएको त्यो सिल्भर।
हो। अब बुझ्नुहोस् न, दिपक मुनाङ्गेले लगानी गरिदिएको त्यो मान्छे कम्युनिस्ट हुन्छ कहिले?
अहिले त के अस्ति त के पनि भन्न भ्याएछन् भन्ने, हामी चाहिँ अपराधी रे सँगै लडेको युवाहरू, दीपक मनाङ्गे चाहिँ रे वाल्मिकी रे, त्यस्ता मूल्य 60 कम्युनिस्ट दलाल मूल्यहरू सर्टिफिकेट लिनलाई पिएचडी गर्नलाई त्यहाँसम्म गर्ने हो।
हो ल हेर्नु अनि
होइन, मैले भन्नु सोध्न खोजेँ नि, आज मैले विशेष गरी साजनजीलाई किन फोकस गरेँ भने यहाँहरूसँग मैले धेरैपटक अन्तर्वार्ता गरिसकेको छु, साजनजीसँग लामो समय पश्चातको पनि अन्तर्वार्ता होइन। अब यत्रो कुरा सुनिसके पश्चात पनि आफूलाई कम्युनिस्ट हुँ, वर्गीय मुक्ति आन्दोलन यो अनेक थरी कम्युनिस्टका भाषा बोलेर हिँडिरहनुपर्छ तपाईँले भने क्या, तपाईँको अलिक दिमागको चेत खोल्ने बेला भएन भने?
होइन, होइन होइन, त्यसो होइन। अहिलेका नेतृत्व कम्युनिस्ट भन्नेहरूले हिजोको सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्छु भन्नेहरू आज तिनै सर्वहारा वर्गको ढाडमा टेकेर टाउकोमा हिँड्ने काम गरेका छन् नि। कि चाहिँ हामीले अब विकल्प दिन पर्यो के, विकल्प दिन पर्यो नि त होइन।
अब तपाईँले भाषै तिनीहरूका बोलिरहनु भएको छ, कहाँबाट तपाईँले दिनुहुन्छ विकल्प?
कम्युनिस्ट भनेको विचार त परिवर्तन गर्ने कुरा होइन नि त। होइन होइन होइन, मैले अघि पनि भनिहालेँ, त्यो स्कुलिङबाट आएको सही कुरा त हामीले लिनु पर्यो नि त होइन।
होइन, तपाईँको भाषै तिनीहरूको छ त, शब्दै तिनीहरूको छ त, तपाईँले कहाँबाट विकल्प दिनुहुन्छ?
गलत कुरा पो मैले भनिरहेको छु, त्यो विचलन आयो, सांस्कृतिक विचलन आयो, राजनीतिक विचलन आयो होइन, अवसरवादी भए, संशोधनवादी भए, त्यो कुरा त हामी स्वीकारेका छौँ। त्यस कारणले त हामी विकल्प खोज्दैछौँ त, विकल्प निर्माण गर्दैछौँ हामी। सानो कुरा छैन नि त यो त। लामो एउटा चाहिँ हिजोको लामो विभिन्न एउटा चाहिँ आन्दोलन पश्चात जो खालको समाज एउटा चाहिँ रूपान्तरणमा छ हो, जसले जतिसुकै भने तापनि एउटा कुरालाई हामीले के स्वीकार्नुपर्छ भने हिजोको 10 वर्ष जनयुद्धले एउटा खालको सामाजिक, सांस्कृतिक, राजनीतिक रूपान्तरण केही मात्रामा गरेको छ, तर यति मात्राले मात्र पुग्दैन।
अब पब्जी खेल्ने, पब्जी र टिकटकमा रमाउने युवा नि, सुन्नु न, पब्जी केही गर्यो त लानुजी, केही रूपान्तर गर्यो त?
गरेको छ, 100% गरेको छ, सांस्कृतिक रूपमा
अब उहाँ गऱ्यो भन्नुहुन्छ, तपाईँ भन्नुहोस्,
नै गर्न त उहाँले भन्नुभयो, म आकार डेटै दिइदिन्छु, 20% चाहिँ गरे हो।
राजनीतिक रूपमा गरेको छ, तर के हो त यसले पुगेको छैन भन्ने कुरा हो के, पुगेको छैन होइन। केही गरेको छ, तर यति भन्दा अघि उहाँले भने जस्तै केही गरेको छ, तर अझ थप गर्नको लागि अहिलेको नेतृत्व र अहिलेका जो कम्युनिस्ट भन्नेहरू छन् यिनीहरूको मार्फत हुँदैन र त्यसको विकल्पमा हामी विकल्प बन्न तयार हुनुपर्छ भन्ने मात्र हो होइन।
कुन चाहिँ नि युवा विकल्प बन्न तयार होला नि त?
किन विकल्प बन्न तयार छैन?
पब्जी र टिकटकमा रमाउने युवा कहाँबाट
हो हो, एकदमै हो।
होइन,
विकल्प बन्छ भने?
डिजिटल युगको युवाले प्रचण्डको दर्शन अब सुन्नतिर लाग्दैन।
अहिलेको यो
अमेरिकामा बनेकै मिसाइल हानेर नेपालीलाई स्लो पोइजन हालिदिएर रेवा त दिमागै ड्यामेज गराउने भए पनि उसले पब्जी खेल्ने मोबाइल जसले दिन्छ उसलाई, अथवा डिजिटल युगको नयाँ पुस्तालाई नयाँ किसिमको जेनेरेसन ह्यान्डओभर जसले गर्छ त्यसलाई मान्छ। त्यो प्रचण्डलाई पनि मान्दैन, त्यो बाबुरामलाई पनि मान्नेवाला छैन, लानु चौधरीले पनि
हेमन्त सर अलिक सम्झाइदिनु पऱ्यो क्या साजनजीलाई। साजनजी विकल्प
म फेरि के भन्छु
मान्नेवाला छैन नयाँ पुस्ता
विकल्प विकल्प
भने
हो।
भन्नुहुन्छ होइन?
विकल्पको कुरा भन्दा पनि लालु र कालुको कथा पढेकाहरूले वाल्मीकिको कथा बुझ्दैनन् क्या। वाल्मीकिको उपदेशै बुझ्दैनन्। वाल्मीकि रत्नाकर डाँकुबाट कहाँ वाल्मीकि भइसक्यो।
हजुर,
हाम्रा साथीहरू अझै पनि त्यो लालु र कालुको बाख्रा हराएको कथामा तपाईँको हुनुहुन्छ, अल्झिरहनु भएको छ।
अल्झिरहेछ।
हामी आउनु पर्यो के, माथिल्लो तहमा आउनु पर्यो।
होइन
कमसेकम विचार र सङ्घर्ष भन्ने कुरा छ नि, यो भनेको एउटा सिक्काको दुई पाटा हो क्या।
नै यो त निरन्तर चलिराख्ने कुरा हो, निरन्तर चलिराख्ने कुरा हो।
यस्ता सँगसँगै लानुपर्छ हामीले। हामी चाहिँ सङ्घर्ष चाहिँ माथिल्लो लेभलको गर्ने भन्दैछौँ, तर विचार चाहिँ हाम्रो हिजै त्यही रोल्पाको जङ्गलको छ क्या।
हो
त्यो मैले भनेकै त्यही हो,
हो, त्यसलाई अगाडि बढाउन सकिँदैन साजनजी।
होइन, यसो हो। अब यसलाई चाहिँ के हो
अब हामी तपाईँ
साजनजीले
मैले अघि पनि भनेँ
कमसेकम रत्नकारबाट होइन, लालु र कालुको कथा छोडिदिनुहोस्, अब रत्नकारबाट वाल्मीकि बन्नतिर लाग्नुहोस् क्या।
सम्झिनु पर्यो यो कुरा।
होइन, त्यही बन्ने प्रक्रियामा छौँ कि मैले अघि पनि भनिहालेँ नि, अहिलेका नेतृत्वहरू जो छन् यी असक्षम
होइन, तपाईँको कथा खालि लालु र कालुमा अल्झी हो।
भए अब हामी नेतृत्व विकल्प दिन सकिँदैन। हामी कस्तो भने यो गलत छ, यो गलत भयो भनेर चाहिँ भन्छौँ, तर विकल्प दिन तयार भएनौँ भन्न खोजेँ क्या। जस्तै अहिलेको समग्र युवाहरू अहिले
होइन, पत्याउँछन् त युवाहरूले तपाईँलाई भने।
नै आज जबरजस्त भन्न पर्ने एउटा बाध्यता कुरा आयो, पोल खोल्नुपर्ने होइन।
होइन किन नपत्याउने? अघि उहाँले जस्तै विचारसहितको एउटा चाहिँ आन्दोलनको तयारी गरौँ, अब समग्र रूपान्तरणको एउटा चाहिँ आन्दोलनको तयारी गर्नु बाँकी छ।
नै यो कुरा साथी हो, यो कुरा त भैरव शिवपुरी ब्यारेकमा राख्दाखेरि यही अमर पन्त, विवेक शाहहरू नेतृत्व लिएका विवेक विस्ताहरूले होइन, यही जर्नल कर्नल के भन्यो भने एक दिन मलाई, ए बिना भने उता कोठामा थियो, एउटै कोठामा हुन्थ्यो, कुना कुना राखेको थियो, ए बिना मगरलाई, ए बिना त मगर होस्, ऊ त्यो लाहनु चौधरी थारू हो, बाबुराम बाबुराम नै रहन्छन्, उच्च जात र उच्च उसका हुन्, भट्टराई नै हो, ऊ ठाउँमा आइहाल्छ, प्रचण्ड आइहाल्छ, त मगर नि के गर्छस्, त्यही कुयाचार खाने होइन, अनि त थारू के गर्छस्, त्यही हलो जोत्ने होइन।
बिना भने बिना मगर ए ऊ भट्टराई नै हो।
यो भनेको हो। उसले त्यो दिन हामीलाई टर्चर दिएको विषय आज प्रचण्ड र बाबुराम र हुबाहु एउटा जर्नेलले यो जो शब्द भन्यो, भनेको अर्थ कहाँ सापेक्षिक यो नियम लागू हुन पुग्यो त भन्दाखेरि ट्रुथमा कि त्यो त्यो नै हो, हामी जसरी पनि ल्याउँछ अथवा हाम्रो हैसियत जात वर्ग मेन्टेन हुन्छ, तिमीहरू त्यहीँ रहने हो भन्यो क्या। त्यो यो अलरेडी प्लान्टेड थियो, यो सबै भएको पनि त्यही हो।
अहिले भएको पनि त्यही त छ नि साहब, तपाईँ परिवर्तन भयो भन्नुहुन्छ, म त परिवर्तनै देख्दिनँ।
हेर्नुहोस् युवराजजी,
होइन, किन परिवर्तन भयो? के मैले अघि पनि भने केही मात्रामा परिवर्तन भयो हिजोको 10 वर्ष जनयुद्ध र 62-63 जनआन्दोलन पश्चात हो।
के परिवर्तन भयो हेमन्त सर? उहाँ त परिवर्तन भयो भयो भने रटान लगाउनु भएको छ।
किन परिवर्तन हुने? हिजोको एकात्मक केन्द्रीकृत राज्य व्यवस्थालाई आज जो छ
ल हेमन्त सरको मुखबाट सुनौ त।
हेमन्त सर, पहिलाको परिवर्तन
नि,
होइन, परिवर्तन भएको छ। हेर्नुहोस् है, हेर्नुहोस् परिवर्तन कसरी भएको छ भने वर्षमान पुन चप्पल उल्टो चप्पल लाएर हिँड्थ्यो, दाहिने
एकछिन,
हजुर हजुर
देब्रे छुट्याउनु जान्थेन। आज चप्पलबाट प्राडोमा पुग्यो नि त, परिवर्तन भएन।
भयो।
पहिला हातले ढेँडो खान्थ्यो, अहिले काटे चम्चाले खान्छ।
काटे चम्चा प्रयोग गर्छ, दुईवटा, फेरि एउटा होइन दुईवटा प्रयोग गर्छ होइन।
पायल चप्पलबाट प्राडो।
पराड हजुर
पायल चप्पलबाट प्राडोमा पुग्यो। त्यति मात्र होइन, वर्षमान पुनले उन्सरी घरतीलाई बिहा गर्दाखेरि उन्सरी घरतीको खुट्टामा चप्पल थिएन, हेर्नुहोस्
नै, त्यो त फोटो सेयरै गरिदिएछु, मैले पनि सेयर गरिदिएछु फोटोहरू।
हेर्नुहोस् है, थिएन। परिवर्तन भयो नि आज। उहाँको श्रीमतीहरूले बाटाको चप्पल लाउनुहुन्छ ब्रान्डको, परिवर्तन त भएको हो उहाँले भनेको छ।
यहाँ सुन्नुहोस्
तर तपाईँले जुन सोच्नु भएको छ, जुन किसिमको तपाईँहरूले परिवर्तनको कुरा गर्नुभयो, त्यो त त्यो धरातलमा तपाईँहरू अझसम्म हुनुहुन्छ क्या।
होइन, हामीले त्यति मात्र
हेमन्त सर, म तपाईँलाई भन्छु,
पहिला पीडा हुँदा बोल्न सकिँदैन थियो, आज पीडा भएपछि बाटोमा देखिन्छ, त्यति हो परिवर्तन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तर निदान छैन।
त्यसो मात्र होइन, हिजोको राज्य सत्तासँगको जोडेर हेर्नु पऱ्यो क्या हामीले राज्य सत्ता हिजोको जो एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाले समाजमा उपज गरेको जो एउटा खालको चाहिँ उत्पीडन छ, त्यो उत्पीडनलाई चाहिँ आजसम्मको अवस्थाले हेर्नु भने कति फरक भयो।
उसको परिवर्तनको कुरा गर्नुहुन्छ भने
होइन, उत्पीडन त यिनीहरूले धेरै गरेका छन् नि सर।
हामीले आफूले पनि तर मैले एउटा कुरा के भन्छु भने, म एउटा कुरामा के कन्भिन्स छु भने
ए साजनजी, वैद्य सुन न, सबभन्दा क्रान्तिकारी वैद्य भए दमको रोगी छन् बिचरा, एउटा आस्थामा खान नपाएर ह्याक ह्याक हुन्छन् अहिले पनि।
होइन, म यो कुरामा एकदमै समर्थन छ मेरो। तर पनि के हो त भन्दाखेरि अहिलेको जो रूपान्तरण, जो अहिलेको यो समाज यहाँसम्म आइपुग्नको लागि, हाम्रो नेपाली सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक रूपान्तरणको लागि यहाँसम्म आइपुग्नको लागि केही न केही हिजोको आन्दोलनले केही न केही चाहिँ एउटा खालको चाहिँ भयो।
रूपान्तरण चाहिँ कहाँ भयो भने क्या तपाईँले रूपान्तरण भन्नुहुन्छ, म देख्दिनँ।
किन भएन?
तपाईँमा कहाँ चाहिँ भयो भने के रूपान्तरण भयो?
किन भएन? आज चाहिँ तपाईँको एउटा चाहिँ आदिवासी जनजाति दलितहरूको एउटा चाहिँ कमसेकम एउटा खालको चाहिँ राज्य सत्तामा केही न केही त पहुँच भयो नि त, हो
नवराज विकहरू मारिने रूपान्तरण हो? ए आयोग बनाइदिए रूपान्तरण।
एक दुईजनाले मन्त्री खाए,
होइन? केही न केही
हो त्यही हो।
मिन विश्वकर्मा मन्त्री भए
मैले भन्दैछु, हो, मैले यहीँनिर जोड्दैछु, केही न केही रूपान्तरण भयो, तर यतिले मात्र पुग्दैन,
मेन विश्वकर्माले त राजीनामा दिइसक्यो नेपाली
त्यो
यतिले मात्र पुग्दैन,
काङ्ग्रेसबाट।
ठुलो पदको लागि
यतिले मात्र पुग्दैन, अझ सशक्त किसिमको आन्दोलनको आवश्यकता छ, जुन आन्दोलनले
हो ल हेर्नुहोस् हेर्नुहोस् है,
शेरबहादुर दाईलाई अप्ठ्यारो नपरोस् भनेर दिएको, पछि त्यहाँ हिसाब मिलानमा गाह्रो हुन्छ नि।
सम्पूर्ण नेपाली जनजाति आदिवासी सम्पूर्ण दलित उपेक्षित वर्गहरूलाई चाहिँ एउटा खालको चाहिँ अधिकार प्राप्त गरोस् क्या। अहिले तपाईँको के हो त भने हिजोका जो अघि तपाईँले भन्दै हुनुहुन्छ नि, हिजोका सर्वहारा कम्युनिस्ट भन्नेहरूले आज चाहिँ तिनी आफ्नो स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थ, परिवार नातागोता र आफ्नो कृपावादका वरपरका मान्छेलाई मात्रै चाहिँ परिवर्तन गरेकै हो। तर के हो त, हाम्रो रूपान्तरण त त्यति मात्र थिएन नि त, रूपान्तरण समग्र रूपान्तरण त थियो। त्यस कारणले गर्दा त्यतिले पुगेन।
होइन, तपाईँहरूले हतियार, सुन्नु न, तपाईँहरूले हतियार बोक्नुभयो, लामाजीहरूले सुन्नु न, बन्दुक बोक्नुभयो, AK-47 बोक्नुभयो, सुन्नु न म भनिदिन्छु।
होइन, यहाँ सुन्नुहोस्,
अनि राज संस्था फालियो, हिन्दू राष्ट्र फालियो, के पायो त जनताले? आज त जनता फेरि राजा देश बचाऊ भन्न थालिसके।
होइन त्यही हो, उहाँले अझै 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 यहाँ
होइन, एउटा कुरा
होइन, त्यो त
सुन्नुहोस्, 72 करोडको
राजा आओ देश बचाऊ, सुन्नु न,
राँचीबाट दुई चारजना भागेका बौलाहरूले भनेको नि राजा देश बचाउँ, त्यो राँचीको क्याम्पबाट फुत्केर आएकाहरूले।
हिजोको जुठो पिठो खाएर हुर्किएका केहीहरू चाहिँ राज संस्थाको चाहिँ तपाईँको चाहिँ वरपरको मान्छे त राजा आओ देश बचाऊ भनिहाल्छ नि, भन्दैनन् होइन? तिनीहरूभन्दा केही पात्र हुन्, त्यस्ता पात्र हुन् जो पात्र चाहिँ तपाईँको चाहिँ पशुपतिको आर्यघाटबाट चाहिँ प्रेतात्मा भट्किएका हुन्छ नि, ती भट्किएका प्रेतात्मा मात्र हुन् यिनीहरू हुने, बुझ्नु भएन?
त्यो प्रचण्डको भाषा नबोलाउन न, सुन्नु न। आज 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 ए बाबा, आज महेश बस्नेतहरू जस्ता मान्छे सङ्घीयता फैलाउँ, गणतन्त्र के भन्छ यो हिन्दू राष्ट्र ल्याउँ भन्ने थालिसके,
होइन, त्यही नै हो वास्तविकता हो। मैले यही त कुरा जोड्दैछु त, फेरि पनि
रविन्द्र मिश्र जस्ता बुद्धिजीवीहरू भन्न थालिसके।
विमलेन्द्र निधिले पार्टी कार्यालय
विमलेन्द्र निधिमा
संहिताको जो
सम्पर्क कार्यालय स्थापना गरिसक्यो दिल्लीबाट
त्यहाँ हेर्नु न, विमलेन्द्र निधि अस्ति
मैले यही त भन्दैछु, संहिताको जुन खालको मोडल थियो हो, पहिचान र सामर्थ्यको आधारमा जुन खालको विकास गर्ने एउटा खालको जो संहिताको मोडल थियो, त्यो संहिताको मोडलमा जान सकिएन एउटा नेपालको संहिता हो।
आउने बित्तिकै।
त्यसमा सँगसँगै अर्को कुरा के हो त, हजुर हजुर
नै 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 साजन कमरेड, साजनजी, युरोपियन युनियनको डिजाइनमा संहिता बाँड्न थालेपछि कहीँ हुन्छ?
हो, डेफिनेटली अहिले उहाँले भने जस्तै अहिलेको संहिता वास्तविक जो संहिता हुनुपर्ने थियो त्यो संहिता होइन, होइन? जनतालाई चाहिँ अधिकारविहीन बनाएर केन्द्रमा जस्तै हिजोकै केन्द्रीकृत राज्य व्यवस्था जस्तै छ नि अहिले त, होइन?
अनि होइन, ए मैले भन्न खोजेको नि, तपाईँहरूले वाइसिएलले लठी हानेर अनि हाम्रो कमान्डरजीले बन्दुक उचालेर बन्दुक हानेर त परिवर्तन यो देखियो।
तपाईँको चाहिँ सिंहदरबार चाहिँ गाउँ गाउँमा पुऱ्यायो, तर त्यो सँगसँगै भ्रष्टाचार पनि पुग्यो।
अब चाहिँ के परिवर्तन हामीले देख्ने भने
परिवर्तन धेरै देख्न बाँकी छ नि, किन देख्न बाँकी छैन तपाईँको यहाँ
बन्दुक उचालेकोमा जसले बन्दुकको प्रयोग
नै यसो हो,
अहिले त?
गर्न सकेनन्, हेमन्त सेडाई सरले भने जस्तो तर खाने हो राजनीतिमा, तर खान सकेनन् ती बौलाए सबै,
यसो हो, यसो हुन त हेर्नुहोस्, नै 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 परिवर्तनकै प्रसङ्ग कुरा गर्ने हो भने साथी हो, माउट सेटुङले 10 चोटि
तर खाने हो नि राजनीति भनेको, हलचल होइन नि त्यो।
अनि डुङ डुङ तपाईँ गनाउने गोबर सर्ने हो र जहिले नि।
कारबाही खायो, माउट सेटुङले परिवर्तन देख्न पाएन, तर लगानी धेरै भयो हैन, लगानी धेरै भयो त्यो पुस्ताको माउट सेटुङको पालामा परिवर्तन देखेन, तर चाइनामा परिवर्तन स्टेप वाइज आयो। तर हाम्रो देशमा चाहिँ चाइना त 30 वर्ष गृहमा फस्यो र उसलाई 70 दशक 7 दशक लाग्यो परिवर्तन आउनको लागि। हाम्रोमा 10 वर्षमा यत्रो फड्को हान्यो त कमसेकम 3 चोटि त मन्त्रीमण्डल गठन भएको छ नि यिनीहरूकै नेतृत्वमा 5-5 वर्षको लागि 2/3 मेजोरिटी 64 साल 74 सालमा, तर गरेनन्। यही नै ऊ हो। अब होइन यहाँ परिवर्तन त के पनि भनिरहेछन् भने मान्छे बोल्न पाइयो रे, अहिले त औलो ठड्याउन। त्यस्ता मूल्य अराजक त पहिला पनि थियो होइन, त्यस्तो अराजक डिस्ट्रोय माइन्डको डेभलपमेन्ट होइन नि।
हेमन्त सर, परिवर्तन के भयो त? ल मलाई अलिकति बुझाइदिनुहोस् त, मैले यो बुझ्दै बुझिनँ अलिक गन्जल
अघि पनि उहाँले भनिहाल्नुभयो, फेरि थप्नु।
होइन, मैले त पटक पटक भनेको नि छु होइन।
होइन के
मैले अहिलेसम्म देखेको के भने 64 सालको चुनावमा रुखको पातले पनि हलिँदाखेरि फिरफिर गर्दाखेरि माओवादी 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 भन्थ्यो।
उडाउँदाखेरि
हेर्नुहोस्, त्यति बेला त तपाईँहरूको एजेन्डा पुर्याउन सकेन। हेर्नुहोस् है, एउटा कटुवालसँग सिँगौरी खेल्दाखेरि प्रचण्डको सिँगै फुक्ल्यो, सिँगै फुक्ल्यो नि
सिँगै फुक्ल्यो।
बढी न्यु खोजेको भए कट्टु पनि फुक्लिन्थ्यो।
हो। अनि जस्तो जन्मियो त्यस्तै हुन्थ्यो स्थिति। भनेपछि त्यो बेलामा त्यस्तो तपाईँको भनौँ माहौलको कुरा गरेँ क्या मैले, गाउँदेखि सहरसम्म सबै माओवादी माओवादी थियो, त्यही पनि तपाईँहरूले भने जस्तो पुऱ्याउन सकेन क्या। अब पनि त्यो धङधङ्गी किन राख्ने भने क्या, किन त्यो धङधङ्गी बाँकी रहिरहेको छ?
त्यही त, परिवर्तन हुनु पर्यो भने
नै खालि हिङको सिसी मात्रै भएका छन् प्रचण्ड,
अनि
होइन, एउटा कुरा के हो भन्दाखेरि, तर कुरा हामीले यो यो यो
त्यो बास्ना चाहिँ छ, हिङ चाहिँ सिद्धिसकेछ, कम्युनिस्टको हिङ गइसकेको हो।
ए यो धेरै गेजाङगुजु मेरो होलसेल क्वेसन साजनजी र लानुजी, तपाईँहरूले चाहिँ बन्दुक बोकेको चाहिँ यसो मान्छे मसँग तर्सियोस् भनेर हो कि केही गर्नलाई हो?
हिङ सत्य भनिरहँदाखेरि अब के हो त विकल्प, के हो त?
ल त्यताबाट कुरा गरौँ त, ल धेरै होलसेल कुरा भयो फेरि स्पष्ट।
होइन
मैले बन्दुक बोक्यो भने यसो छरछिमेक डराउँछ, यसो उसो गरेर भयो भने हो। लानुजी तपाईँ पनि त्यसै हो? के हो कुरो स्पष्टै भयो नि के कुरो?
त्यो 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 होइन, अलि फरक विषय थियो, बुझ्नुभयो। अहिले चाहिँ वाइसेलहरू चाहिँ तर्साउनलाई बन्दुक बोकिरहेछन्, त्यो बेला तर्साउन होइन, राज्य सत्ता परिवर्तनको लागि बोक्या हो। नत्र भने छर छिमेकमा उडाउन चाह्यो लानु चौधरी, नयनबहादुर सुवारको सन्तान, नयनबहादुर सुवारको सन्तान लानु चौधरीले एउटै राख्ने थिएन, जबकि 2000 रुपियाँ दिएर ओइ तेरो बुहारी राम्रो छ भरे पठाइदिए भनेर पहिलो सुहागरात मनाउने सन्तान त्यही छ।
होइन, तपाईँ पनि माओवादी, साजनजी पनि माओवादी, सुन्नु न, सुन
आज त्यसकै मान्छेहरू जम्मै वाइसिएलमा छ, त्यसकै त त्यसरी मैले बोकिनँ, मैले भन्न खोजेँ
होइन होइन एकछिन साजनजी, तपाईँ सुरुदेखि नै माओइस्ट मुभमेन्टमा हो कि पछिल्लो यो शान्ति वार्तापछि?
होइन, मैले मेरो त यस्तो राजनीतिक ब्याकग्राउन्ड के छ भन्दाखेरि मेरो मेरो होइन, मैले पृष्ठभूमि कुरा म प्रत्यक्ष रूपमा म जनयुद्ध लडेको पात्र होइन, तर अप्रत्यक्ष रूपमा जनयुद्धकालीन अवस्थामा पनि तर अप्रत्यक्ष रूपमा सहयोग गरेको व्यक्ति हो है।
होइन, न ब्याकग्राउन्ड छोडिदिउँ, मैले सोधेको माओइस्ट मुभमेन्टमा तपाईँ शान्ति वार्तापछि एक्टिभ हुनुभयो? ए बुझेँ, शारीरिक रूपमा त्यति नोक्सान नभएको कारणले मैले यो प्रश्न गरेँ।
होइन, मैले प्रत्यक्ष मैले भने मोर्चा लडिनँ,
उहाँको त पाट पाट 206वटा हड्डी, कति 212वटा भइसक्यो भन्छ।
मैले लहनु रामजी जस्तो चाहिँ मैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ युद्धहरू लडेको न, सिधा कुरो होइन। तर के हो त भन्दाखेरि युद्धमा चाहिने कुराहरू जो चाहिँ
अब ठिक छ, इन the conclusion Hemant sir, उहाँहरू दुईजना कुरा सुन्नुभयो, हाम्रा प्रश्नहरू पनि सुन्नुभयो होइन। उहाँहरू चाहिँ बुझेर माओवादीतिर लाएर पछि बुझेर अहिले हिसाब खोजे जस्तो लाग्यो कि पहिले पनि नबुझेको अहिले झनै नबुझेको कस्तो लाग्यो? हो,
छोटोमा भनौँ है त,
मजाले बुझ्ने गरी अडियन्सले बुझोस्।
मजाले बुझ्ने भन्दाखेरि रोल्पाबाट पाल्पा नदेखेको मान्छेले काठमाडौँको परिवर्तन गर्न चाहनुभयो क्या उहाँहरूले, सपना त्यो देख्नुभयो क्या।
ए
काठमाडौँको उपत्यका भनेको यो चार भन्ज्याङ भनेको के हो भन्ने कुरा उहाँहरू रोल्पाबाट पाल्पै आउनु भएको थिएन, पाल्पाको इतिहासै बुझ्नु भएको थिएन भने कसरी काठमाडौँको बुझ्नुहुन्छ? त्यसैले गर्दा आज पनि गुमराहमै हुनुहुन्छ क्या।
नै, म त छैन हेमन्तजी, म त छैन।
त्यसो होइन, हेमन्त सरले भने जस्तो पनि ठ्याक्कै होइन, तर के हो भन्दाखेरि
होइन, अब तपाईँ म छैन भन्नुहुन्छ, अब हप्तै पछि कुटाइ खाँदै म छैन छैन भनेर हुन्छ? जिस्टमा भन्नु पर्यो नि।
होइन।
होइन होइन, तपाईँले प्रश्न गर्नुभयो
तपाईँहरू अलमलमा हुनुहुन्छ, तपाईँ दुइटै माओवादीजीहरू।
त्यो होइन, तपाईँले सोधेको प्रश्नको फरक हो।
होइन, मैले साङ्केतिक भनेको मनोजजी बुझ्नुभयो नि, रोल्पाबाट पाल्पा नदेख्ने काठमाडौँ कल्पना गर्न सक्छ? पहिला पाल्पा देख्नु पऱ्यो नि काठमाडौँ कल्पना गर्न।
होइन, आज तपाईँको खुकुरीले हात काट्यो, ए यसले काट्दो रहेछ भन्ने, भोलि चाहिँ त्यो अर्को त्यो चम्चाले काट्यो भने यसले पनि काट्दो रहेछ भन्ने बुझ्दै गर्ने जिन्दगीभर
हो, त्यो भन्नु मैले भन्नु खोजेको त्यही हो।
कि जिस्टमा मोरल बुझ्नु पर्यो, यो स्टोरीको मोरल यो फलो गर्नु पर्यो भन्ने हुनु पर्यो नि त। त्यो खोइ त
होइन भने कथा चेन्ज गर्नु पऱ्यो।
मैले अघिदेखि प्रश्न गर्दैछु, कुनै यी तोरी लाउरे पछाडि 1000 2000 मान्छे कहाँबाट आयो भने मान्छे कम हुनु पर्यो, अरू काममा लाग्नु पर्यो नि।
यहाँ सुन्नुहोस्, कम कसरी हुन्छ? नै कम कसरी हुन्छ?
यस्ता पोखर भुचेको पछाडि हाउसे हाउसे।
कम कसरी हुन्छन्? बुद्धि भएका, विवेक ह्रास भएका पात्राहरू छन् भने कसरी लाग्दैन त 2000 पछाडि? बुद्धि भएका, विवेक कम भएका, बुद्धि चाहिँ छ, सबैसँग गिदी छ, गिदीमा विवेक त छैन। जो विवेक आयो,
उहाँ हेमन्त सरले भने जस्तो गिदीमा लिदी भयो भने के गर्छ?
अनि के गर्ने बिचरा, अगाडि भन्नु न,
हामीसँग गिदी भयो, हामी साइड लागिहाल्यौँ, यिनले लिदी भर्ने भए भनेर, लिदी बनाइदिया रहेछन् भनेर। गिदी त छैन आफ्नो त अब।
होइन लानु सर, गिदी त भर्खर भर्खर पलाएको तपाईँको पनि
हजुर होइन, पलाउने दिन नै मैले माओवादी छोडे हो। के कुरा गर्नुहुन्छ?
होइन। मैले त हामी त आरोप लाउन पाउँछौँ, तर त्यसमा केही आंशिक सत्यता पनि छ।
पलाएपछि त मैले माओवादी छोडिदिएँ।
पहिल्यै गिदी पलाएको भए तपाईँ माओवादी कालमा काठमाडौँभित्र डेरा गरी गरी भटमास चिउरा चबाएर बस्नुहुन्थ्यो, त्यो त लिदीले गर्ने काम हो नि त।
हजुर
यहाँ त मारिदिन्थ्यो नि भेट्ने बित्तिकै तपाईँलाई।
त्यो होइन,
कसो मारेन छ? ओम हस्पिटलकै छेउमा, अस्पतालै छेउमा के मान्छे मार्नु भनेर नमारे होला सेनाले पनि।
सेनाले मलाई आफ्नो हिसाबले कहिले समाते होइन मनोजजी। 2058 सालमा पनि यही केपी ओलीको भान्जो भानुभक्त आचार्यले मलाई पारेको हो। 59 59 60 सालमा वार्ता भङ्ग भएपछि त
पर्ने भान्जो कि आफ्नै भान्जो?
उसकै आफ्नै भान्जो हो नि, अहिले विप्लवमा छ नि।
ए उसको नातेदारहरू बढी पर्ने।
नै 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 अहिले विप्लवमा छ त्यो केटो, पसल थापेर भक्तपुर बसेछ ठिमीमा।
ए
के कुरा गर्नुहुन्छ? म के मेरो दुश्मन त मैले सेना प्रहरीदेखि सबैको कहाँ कहाँ के सबै पत्ता लगाएर राखेको छु नि।
उसलाई नि मारिदिन्छु भन्यो होला बिचरा, तपाईँको नाम लियो होला नि, के दुश्मन।
त मारिदिन्छु भनेर त बुझाइदियो त। अनि त्यसपछि गएर 60मा बिना मगरले फेरि बुझाइदियो।
ए अनि
तर मलाई जति बुझाउनेहरू पार्टीभित्रकै मान्छेले बुझाएछन् मलाई, सेना प्रहरीले मलाई कहिले पनि प्रत्यक्ष हात हालेको छैन। म त्यति चलाक भएर बस्थेँ। यस्ता धेरै छन् त प्रचण्डको लाइनमा।
होइन, मैले तपाईँको हविगत देखेर तपाईँको मजाक उडाएको होइन, तपाईँबाट जनतामा अडियन्समा केही सचेतना जाओस्, केही सिक जाओस् भन्ने यो
एउटा मेसेज जानु पऱ्यो क्या अब चाहिँ।
नै त
अन्तर्वार्ताको
तपाईँको अनुभव छ नि,
यो त राम्रो कुरा हो नि, यो त राम्रो
सोचेर मात्रै मैले प्रश्न
अनुभवबाट मेसेज जाओस् क्या एउटा।
कुरा हो नि। नै मेसेज दिनाउनको लागि त प्रश्न गर्नुभयो त राम्रो कुरा हो। किन भन्दाखेरि मैले भन्दैछु त, जस्तै साजनजी आउनु घरिघरि यहाँले पनि प्रश्न गर्नुहुन्छ कि वाइसिएल वाइसिएल, अब फेरि त्यही बिना मगर उसको छोरी रेणु अनि अर्को रे अनि अग्निको छोरा रूपकलाई रे, त्यस्तालाई फेरि बनाउनले वाइसिएल बन्ने हो त? नबन्नुहोस्, मेरो अनुरोध हो, आफ्नो लागि बन्नुहोस्। जो हामी गल्ती गऱ्यौँ पुराना कमान्डरहरूले वर्गीय युद्धको नाउँमा जो गल्ती गऱ्यौँ नि, भरे त यिनी वर्ग त उही रहेछ। ज्ञानेन्द्र शाह र उनको हैसियत अस्ति त के भन्छ, बरु ज्ञानेन्द्र शाहको सान थिए, ए ज्ञानेन्द्र शाह बनाइदिने भनेको थिए, बनानन् भनेर घुमौरो पारले भनेकै रहेछ त। अब कम्पेयर गर्न थाल्यो ज्ञानेन्द्र शाहसँग।
प्रचण्डजीले त्यो त डिप्रेसनमा गएको बेला दिएको अभिव्यक्ति
त ऊ सधैँ डिप्रेसन हो, ऊ त एकटा केन्द्र मसालको महामन्त्री नबन्नुभन्दा अगाडि डिप्रेसनमै हो त त्यो मान्छे।
होइन, डिप्रेसनमा जान्छ नि।
उहाँहरू त कहाँ चिन्नुहुन्छ, त्यो त म चिन्छु नि, अखिल छैटौँ 2046देखि राजनीतिमा घुसेको मान्छे, विद्यार्थी कालदेखि यहाँको सेल कमिटीदेखि स्टार्ट गरे मान्छे, त्यो त म जान्दछु नि।
अन्तमा जाँदा जाँदै हेमन्त सर के भन्न चाहनुहुन्छ? हाम्रो साजनजी केही सन्देश छ जनताहरूलाई?
मेरो त एउटा मात्रै सन्देश के छ भने, अझै पनि म के भन्छु भने 50 वर्ष अगाडि हो भने हामीले कन्दनी युगमा जानु पर्थ्यो। कन्दनीको डोरा गर्ने चलन हुन्थ्यो त्यतिखेर होइन, डोरा गर्ने धोती बाँध्ने हो कि भनौँ न, पहाडिया लाउँथ्यो नि त धोती पहिला त, अहिले पो तराईकोलाई धोती भनिन्छ त।
हजुर हो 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 लाउँथ्यो। हो
हजुर
अहिले हामी प्यान्ट लाएर पेटी बाँध्ने युगमा जानुपर्छ क्या।
अहिले पनि चोखोको लागि त धोती नै लाउने हो।
कन्दनी छोडौँ, प्यान्ट लाएर पेटी बाँध्ने युगमा जाउँ। मेरो तपाईँहरूलाई अझै साजनजीलाई त मेरो तपाईँ रिक्वेस्ट यही नै हुन्छ, हेर्नुहोस्,
पेन्टसम्म त भन्नुभयो हेमन्तजी, टाई चाहिँ नभन्नु होला है फेरि।
कन्दनीको डोरी गन्धतिर नलाग्नु।
होइन होइन, यो आजको अन्तर्वार्तामा एउटा पात्र को छुट्यो भने नि, उहाँ सुकिलो मुकिलो पर्नुभयो, उहाँ चाहिँ एकदमै मजदुरी गर्दा गर्दा हड्डी भाँचेको पर्नुभयो, बिचमा ठेकदार माओवादी भेटिएन एउटा पात्र, त्यो भएको भए अलिक झन् रमाइलो हुन्थ्यो कि भन्ने मेरो अनुमान छ। अब आगामी दिनमा हामी यस्ता कुराहरूमा विचार गरौँला। समय र संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्कार।
Thank you very much.